आफ्नो समस्या त राख्नुभयो, म महिला भएको हुनाले थोरै म महिलाको पनि समस्या राख्न चाहन्छु। हाम्रो नगर प्रमुख महिला पनि हुनुहुन्छ, त्यसैले महिलाको समस्या उहाँले अझ राम्रोसँग सुन्नुहुनेछ। महिला उद्यमीहरूको लागि आजभन्दा 2-4 वर्ष अगाडि, मलाई ठ्याक्कै समय थाहा भएन, सस्तोमा ऋण दिएर व्यवसाय चलाउनको लागि धेरै सजिलो तरिका गराइदिनु भएको थियो। त्यो अहिले कोभिडले गर्दाखेरि व्यवसाय गर्नेहरूलाई मर्का परेको हुनाले त्यो कार्यक्रम रोकिएको छ। म यहीँबाट हरेक महिलाहरूको लागि बोल्न चाहेँ, त्यो उद्यमी महिला उद्यमीहरूको लागि फेरि पनि त्यो कार्यक्रमलाई अगाडि बढाउनको लागि म नगर प्रमुखलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी महिला उद्यमीहरूलाई कर तिर्दाखेरि पनि अरू सरह नभई महिलाहरूको लागि केही सस्तोमा गरिदिनको लागि कर तिर्नको लागि पनि म यहीँबाट नगर प्रमुखलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी व्यवसाय गर्दाखेरि हामीहरूले हरेक ठाउँ हरेक व्यापार व्यवसाय गर्नेहरूले दर्ता त गर्छौँ, तर हामीले के व्यवसाय दर्ता गर्छौँ, जस्तै इक्जाम्पलको लागि किराना पसलले किराना पसल दर्ता गर्ने हो कि उसले डोको नाम्लो तपाईँको फोटोकपी मोबाइलको सामानहरू सबै राख्न पाउने कि नपाउने, यो अलिकति व्यवसाय गर्ने व्यापार गर्नेहरूलाई मर्का परेको अवस्था मैले ठाउँ ठाउँमा देखेको छु। त्यसैले यो कुरालाई हजुरहरूले ध्यान दिनुहोला। जेमा दर्ता थियो त्यो व्यवसायले त्यो मात्रै गर्ने वातावरण पनि मिलाउनको लागि म आजको सार्वजनिक सुनाइमा यिनै तिनवटा कुराहरू राख्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
सम्मान कार्यक्रम भनेर चिफ साहबबाट चाहिँ 10,000 पुरस्कार यहीँ भरतपुर ब्यारेकमा थापेको हो। र अहिले मैले महानगरपालिकाको मेयर साहब, उपमेयर साहबले गरेको कामलाई हामीले पनि गौरव मानेछौँ नि त। अहिले यस्तो यस्तो म 50 वर्ष पुग्न लाँदा यस्तो बाटो थिएन, बाटोघाटो सबै कुरा सहुलियत भयो। त्यसको साथसाथै चाहिँ 29वटा वडालाई ह्यान्डलिङ गर्न सक्नु पर्यो मेयर साहबले। जसले गर्न सक्दैनन् वडा अध्यक्षले, त्यसलाई अर्को वडामा चेन्ज गरिदिने। जस्तो सेनामा त्यो छ, सेनामा गल्ती गर्ने बित्तिकै 50 किलोको ढल बोकाएर घुमाइन्छ र सेना बल्ल ठिक ठाउँमा आउँछ। एक लाख सेनालाई एउटा चिफ साहबले चाहिँ निगरानी राखेको हुन्छ। अनि वडा अध्यक्ष जाँदा यता मुन्टो फर्काउँछ, उता फर्काउँछ, यहाँ कति सुनियो हामीले, त्यो हुन भएन। त्यही भएर मेयर साहबलाई मैले के भन्छ भने, मेयर साहबलाई भेट्न जान पाउँदा पनि हामीले सरल छाती फुलाएर मेरो मेयर हो, मेरो भरतपुर महानगरपालिकाको रेणु दाहाल हो भनेर दम गर्ने आवाज हामीमा हुनु पर्यो। र युवालाई के रोजगार के सिर्जना गर्नुभएको छ? हामीलाई त आर्मीले दिएछ, चिफ साहबबाट निर्देशन छ, यहीँ व्यवसाय गरेर अरूलाई रोजगार, मैले 4जना 5जनालाई रोजगार दिएको छु, महिनाको 30-30 हजार सेलरी दिएको छु, दसैँ पेस्की दिएको छु, उनीहरूलाई सबै सुविधा दिएको छु। तपाईँहरूले राम्रोसँग काम गर्नुहोस्, जिब्रो चिप्लिँदैन, राम्रोसित काम गर्नुहोस् भने मैले तेल र चामल तपाईँ मेयर साहब हुने फ्री खुवाइदिन्छु ल, यो बाचा भयो। तर काम गर्नुहोस्, काम गर्न वडा अध्यक्षले कुनैले काम गर्न सकेन, चेन्ज गरिदिनुहोस्, वडा अध्यक्षलाई चेन्ज गर्नुहोस्, काम गर्नुहोस्, त्यसरी बल्ल बस्छ, नत्र यसरी हुँदैन।
कृष्णजी, अब यहाँको सुझाव त्यही नै हो।
हो, मेरो यही हो, राम्रो काम गर्नुभयो, अझै राम्रो काम गर्नु होला। छाती फुलाएर चाहिँ मेरो मेयर साहब भन्न पाइयोस्, यही छ हजुरलाई शुभकामना।
हस्, धन्यवाद, धन्यवाद
विकास संस्थाको वरिष्ठ उपाध्यक्ष इन्दिरा भूषाल। मेयर साहेबलाई एउटा सानो अनुरोध, हिँडेर 1 मिनटको बाटोमा नहर छेउमा हामी एकदमै यो रोड पनि अस्तव्यस्त छ, यहाँ सुरक्षा पनि असुरक्षित छौँ होइन। मेयर साहेब आफै नै हामीसँगै फिजिकल उपस्थित भएर यो बाटोमा कमसेकम पिच हुन सके पिच गरिदिनु भए राम्रो, पिच भएन भने 100 ट्रिप जति ग्राभेल हालेर हामीलाई त्यो सुविधा गरिदिनु हुन म अनुरोध गर्दछु। हामीसँग फिजिकल 1 मिनटमा उहाँ हामी हिँडेर पुग्छौँ। यो नगरपालिकाकै काखमा ओझेल परेको हामीले अनुभव गरेका छौँ। अर्को कुरा, रोयल सेन्चुरी अगाडिको त्यो भाटभटेनी अगाडि जुन रोड बिग्रिराखेको छ त्यो कहिलेसम्म ओह्रालोको त्यो कहिलेसम्म बाटो सहज हुन्छ, यसको लागि पनि जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। हस्त धन्यवाद।
धन्यवाद। यो
वडा नम्बर 10 शान्तिदिने टोलको उपाध्यक्षको आज एउटा प्रतिनिधित्वको हैसियतले म आएको छु यहाँ। सर्वप्रथम त हाम्रो टाँस थियो 6 लेनको बाटोमा हरियाली बनाउने, त्यो पनि हाम्रो हरियाली हुँदैछ त्यो 24 कोटीबाट यहाँसम्म। अनि म टु the point भन्नाले अहिले हाम्रो यो
एकदम टु the point जानु होला।
चितवन मेडिकल कलेजमा जुन महानगरपालिकाबाट बाटो बनाइदिनु भएको छ, त्यसको लागि महानगरलाई पनि भुइँ भुइँ धन्यवाद व्यक्त गर्दै यहाँ एउटा अस्थायी बाटो यहाँ अस्थायी एउटा बाटो थियो, त्यो महानगरको ध्यान आकर्षण भएको छ कि छैन? त्यो 19-20 वर्ष भइसक्यो त्यो बाटो खोलेको, तर त्यो बाटोलाई अहिले चितवन मेडिकल कलेजले पनि फेरि अब उहाँलाई पनि नराम्रो त भन्नु भएन, उहाँहरू पनि एउटा लिजमा बसेको। तर यसको ध्यान म कसरी आकर्षण गराउन चाहन्छु भने त्यो बाटो आजसम्म त्यो बाटो खुलाउनलाई हामीले 14वटा बुँदा पनि पारित गरेका थियौँ त्यो टोल विकास संस्थाले। तर त्यो बाटो अहिले पार्किङ गरेर अनि त्यहाँ विभिन्न एम्बुलेन्सहरू राखेर त्यहाँ हिँड्नै नसक्ने भएको छ। त्यसको लागि महानगर यति नजिक हुँदाहुँदै फेरि त्यहाँ फोहोर व्यवस्थापन पनि त्यहीँ गरिदिएको छ भन्दाखेरि त्यो एकचोटि त्यहाँ पनि हाम्रो ध्यान जाओस् भन्ने म यहाँहरूलाई भन्न चाहन्छु। र अर्को एउटा सुझाव, आदिवासी जनजातिको आवाज अहिलेसम्म खोइ त यत्रो मासमा एउटा आदिवासी जनजातिले कसैले पनि बोल्न सकेन। आदिवासी जनजातिको लागि के चाहिँ कार्यक्रमहरू राख्नुपर्छ? आज युवाहरू विदेश पलायन छ, युवाको विषयमा अघि नै कुरा उठिसक्यो। आज म एउटा निर्माण समितिको संयोजक, बौद्ध धार्मिक तथा सांस्कृतिक क्षेत्र निर्माण समितिको एउटा संयोजकको हैसियतले पनि मैले के भन्दैछु भने देवघाट धाममा एकातिर हिन्दू मन्दिरहरू छन्, माथिल्लो बेल्टमा बौद्ध धार्मिक सांस्कृतिक क्षेत्रहरूको चाहिँ एउटा इलाका छ।
छोटो बनाउनु।
त्यो इलाकामा न एउटा कम्पाउन्ड वाल, न एउटा सत्सङ्ग भवन, न एउटा आफ्नो सांस्कृतिक कार्यक्रमहरू जोगाउनको लागि एउटा सांस्कृतिक भवन। त्यसैले त्यो भवनको लागि पनि मैले बारम्बार यहाँ मेयर साहबलाई ध्यान आकर्षण गराएकै छु। उहाँले अवश्य पनि हाम्रो आदिवासी जनजातिहरूको मात्रै नभइकन एउटा बौद्ध धर्मावलम्बीहरू पर्यटकीय क्षेत्र भएको नाताले, त्यो धार्मिक तथा पर्यटकीय स्थल भएको नाताले त्यो क्षेत्रमा पनि यतापट्टि हेरिदिनु पर्यो।
शम्भुलालजी भयो, कृपया टुङ्ग्याउनुहोस्।
त्यहाँ बाटो पनि बन्नु सकेको छैन, बाटोमा यता चितवनतर्फको बाटो पनि बनेको छैन। त्यसैले त्यहाँ पनि हजुरहरूको ध्यान आकर्षण हुनु पर्यो। र मैले फाइलहरू बुझाएको छु, त्यो फाइललाई पनि यहाँहरूले अलिकति नजरअन्दाज गरेर चाहिँ अलिक सिरियसली हेरिदिनु पर्यो। फेरि यहाँ धेरै बोल्यो भनेर चाहिँ फेरि यहाँहरूलाई क्षमा चाहन्छु। मैले अन्तिममा।
भन्नुभयो भनेर नसुनेपछि के चाहिँ थाहा हुन्छ? हामी आफैले त्यो कुरा चाहिँ प्रश्न राखिसकेपछि त्यसको उत्तर के आउँछ भनेर सुन्ने बानीको विकास पनि गरौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू।
मात्रै के हो भने नीतिगत कुरामा हाम्रो वडा नम्बर 2 मा 74 सालको चुनावमा पछि जम्मा 4 जना स्टाफले काम गर्नुहुन्थ्यो, काम इनफ हुन्थ्यो, काम पुरा पुर पुग्थ्यो। अहिले आएर 13 जना दरबन्दी छ, बजेट उही छ, कार्यक्रम उही छ, वडा उही छ, सिमाना बढेको पनि छैन, केही छैन। यसरी धेरै कर्मचारी राख्दाखेरि उनीहरूलाई विषपान गराएको फिल भयो। फेरि कर्मचारीमा पनि क्याटेगोरी रहन्छ, माने विभिन्न क्याटेगोरी, त्यही कर्मचारीले 35,000 खान्छ, अर्को कर्मचारीले 15,000 खान्छ। मान्छे यो विभेद पनि देखियो र कर्मचारीको दरबन्दी पनि हाम्रो सिइओ साहबहरू चाहिँ यत्रो विद्वान विद्वान आउनुहुन्छ, उहाँहरूले कमसेकम 60-40 उसमा चाहिँ राखेर प्रोग्राम र के अरे प्रशासनमा 60-40 गर्नुभयो भने त अर्ग्यानोग्राम यसै बन्छ। त्यसरी कर्मचारी अन्धाधुन्द नपठाइदिनुहोस्, त्यो त बेकार। सहयोगी मात्र 3 जना छ त्यहाँ, कार्यालय सहयोगी 3 जना, जहाँ कि टोयलेट सफा गर्ने अर्कै छ 2 नम्बर वडामा एउटा। यो दोस्रो कुरा मैले मेयरज्यूलाई पहिला नै अनुरोध गरेको थिएँ वडा नम्बर 21 को कुरा। पहिला महानगरले नै जग्गा के अरे व्यक्तिले चाहिँ अतिक्रमण गरेका जग्गा महानगरको नाममा ल्यायो, साइनबोर्ड पनि टाँस्यो, उपमेयरज्यूलाई पनि थाहा छ। पारिटारको जग्गा म अस्ति जाँदाखेरि त जग्गा त पुरै आबादी भइसकेको रहेछ। मैले यो कुरो सेयर गरेँ मेयरज्यूलाई, तथापि त्यसमा कसैले पनि पहल गरेको देखिएन। म पछि जाँदाखेरि फलोअप कसैले गरेको देखिएन। स्पेसल्ली उपमेयरज्यू चाहिँ त्यहाँ नजिक हुनुहुन्छ, उहाँले त्यो कुरो चाहिँ पहिला चाहिँ गएको जग्गा चाहिँ फिर्ता ल्याउनु हुन अनुरोध गर्छु।
हस्, अब बाँकी केही छ?
अनि हामीलाई चाहिँ अस्ति फोहोरको कुरामा पनि मिटिङमा बोलाइयो, आइयो।
यो
अनि हाम्रो ड्युटी हो भने हामी आफ्नो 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 एरियामा गयो, तर बिहान मर्निङ वाक आउँदाखेरि त यहाँदेखिबाट वीरेन्द्र क्याम्पस चोक यता र महानगरको अगाडि त्यो गार्डनहरूमा पुरै चाहिँ काला काला चाहिँ यत्र यत्र ठुल्ठुला चाहिँ पोका छन् क्या। अनि यो महानगरै अगाडि यस्तो भएपछि नमुना बन्न त सक्दैन त। त्यस हुनाले महानगरलाई सुझाव कमसेकम यो अगाडि राख्न दिनु भएन, सिसी क्यामेरा व्यवस्था गरेर त्यसलाई कारवाही गर्नु पर्यो।
हस्,
त्यसको लागि त्यो सुझाव दिँदा बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।
लिएर एयरपोर्टको यो बाटोमा झाडी छ त्यसको व्यवस्थापनको कुरादेखि लिएर फाइलहरू किन हराए भन्ने कुराहरूदेखि लिएर यो भ्रमण वर्षलाई चाहिँ विभिन्न ठाउँहरू राखिएन, किन चाहिँ त्यो पर्न सकेन, पुरानो ठाउँ हो भन्ने कुरादेखि लिएर यो बजारमा प्रवेश गर्दा बजारको व्यवस्थापन भएन, पार्किङको व्यवस्थापन भएन, बाटोघाटोको व्यवस्थापन भएनदेखि लिएर यो महिला उद्यमीहरूको व्यवस्थापन गर्नको लागि र युवाहरूको लागि विशेष रोजगारीको अवसरहरू के चाहिँ जुटाउनु भएको छ भन्ने विविध जिज्ञासाहरूको उत्तर दिनका लागि चित्त बुझ्दो महानगरपालिकाका प्रमुख रेणु दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै विषयवस्तुहरू आइसकेको छ र समग्र महानगरपालिकाको 80-81 को प्रथम चौमासीको प्रगति प्रतिवेदन पनि भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूले राखिसक्नु भएको छ। स्वागत मन्तव्यका क्रममा उपप्रमुखज्यूले पनि महानगरपालिकाका भएगरेका कामका सन्दर्भमा संक्षिप्त उहाँले प्रस्तुति आफ्नो मन्तव्य मार्फतबाट दिइसक्नु भएको छ र यहाँ सेवाग्राहीहरूबाट भरतपुरवासी सम्पूर्ण एउटा जनसरोकारका विषयका सन्दर्भमा महानगरवासी जनसमुदायले पनि आफ्ना जिज्ञासाहरू, आफ्ना सल्लाह सुझावहरू, आफ्ना टीका टिप्पणीहरू पनि यहाँ राखिसक्नु भएको छ। सबैलाई म सिङ्गो महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र जति पनि सुझावहरू र जिज्ञासाहरू यहाँ व्यक्त भएका छन् यी विषयवस्तुहरूलाई महानगरपालिकाले आफ्नो एउटा सम्पत्तिको रूपमा ग्रहण गर्नेछ र जे जति हामीले राम्रो गर्ने प्रयास गरेका छौँ ती राम्रा हुँदै जानेछन्। जे जति अपुग्ताहरू छन् ती चिजहरूलाई पनि यहाँका सुझावलाई मध्यनजर गरेर आत्मसात गरेर सुधार गर्दै लैजानेछौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामी भरतपुर महानगरपालिका मध्य नेपालको एउटा सुन्दर सहर, एउटा समृद्ध र सुसंस्कृत र समृद्ध भरतपुर महानगर मध्य नेपालको सुन्दर सहर भनेर हामीले परिकल्पना गरेका छौँ। त्यही अन्तर्गत महानगरपालिकाको खाका अगाडि सारेका छौँ र विकासका कार्यहरूलाई पनि हामीले तीव्रताका साथ अगाडि बढाइराखेका छौँ। र यो हुँदै गर्दाखेरि हामी महानगरपालिका जनताप्रति उत्तरदायी भएर पारदर्शिता, जनउत्तरदायी भएर जवाबदेहिताका साथ अगाडि बढ्नुपर्छ र विकास र पूर्वाधारमा र विकास निर्माणका समग्र क्षेत्रमा मात्र होइन कि हामी सुशासनका क्षेत्रमा जनताप्रति जवाबदेही हुने हिसाबले हामी पारदर्शी ढङ्गबाट पनि कामलाई हामी अगाडि बढाउनुपर्छ भन्ने ठानेर हामीले प्रत्येक चौमासीमा हामीले यसरी नै सार्वजनिक सुनवाई गर्ने गरेका छौँ। आज हामी महानगर परिसरमा गरिराखेका छौँ। योभन्दा अगाडि हामी फरक फरक ठाउँमा गरेका छौँ। कहिले कुनै वडामा, कहिले कुनै वडामा हामीले फरक फरक वडामा सार्वजनिक सुनवाई कार्यक्रम गर्दै आएका छौँ। आज हामी 80-81 को यो प्रथम चौमासिकको यो सुनवाई कार्यक्रम महानगर परिसरमै गरौँ, किनकि यहाँ सबै खाले सेवाग्राहीहरू पनि आउनुहुन्छ र सबैलाई पनि पाएक पर्छ, यहीँ गरौँ भन्ने ठानेर आज यो बिहान 11:30 बजेदेखि सुरु भएको यो कार्यक्रम अहिले 2:30 बजिसकेको छ। अझै एक आध घन्टा लाग्ने देखिएको छ र यहाँ धेरैजना उपस्थित हुनुभएको छ, धेरै नै उत्साहका साथ उपस्थित भइराख्नु भएको छ, उत्साहपूर्ण ढङ्गले आफ्ना जिज्ञासाहरू पनि राख्नुभएको छ। सबैलाई पनि म धन्यवाद दिन चाहन्छु र जे जति विषयवस्तुहरू राख्नुभएको छ, अघि यहाँ उद्घोषणको क्रममा भ्रष्टाचार विरुद्ध अभियानका यो संस्थाले यो कार्यक्रम आयोजना गर्नुभएको छ। उद्घोषकज्यूले पनि भन्नुभयो, प्रश्नहरू हामी एकदमै एकदमै खरो ढङ्गले प्रश्नहरू गर्छौँ, हामीले जवाब माग गर्छौँ अनि जवाब सुन्ने बेलामा प्रश्नकर्ताहरू नहुँदाखेरि अब त्यो जवाब त्यो जसले सोध्यो उसले नपाउँदाखेरि विषयवस्तु स्पष्टता नहुने त्यो खालको प्रचलन पनि छ, समस्या पनि छ। यसर्थ जति हुनुहुन्छ अब बाँकी यहाँहरूलाई यो समग्र विषयवस्तु जे उठाउनु भएको छ त्यसको जवाब सुनिदिनु होला। सुनेर त्यो प्रश्न गर्ने साथी यहाँ हुनुहुन्न भने उहाँहरूलाई पनि जवाब सुनाइदिनु होला भन्ने पनि म महानगरपालिकाको तर्फबाट विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। दोस्रो, यहाँनिर अलिकति तपाईँहरूले बिचमा यहाँ मन्त्रीजी आउनुभएको थियो, भूमि व्यवस्था सहकारी मन्त्री आउनुभएको थियो, खास गरेर नेपाल ट्रस्टको अध्यक्ष हुनुहुन्छ उहाँ। आज आउने हामीले दियालो बङ्गला दरबार सञ्चालनमा ल्यायौँ। दियालो बङ्गला दरबारको अगाडिको जो जग्गा छ आबकारी क्षेत्रको झन्डै 7 बिघा जग्गा, त्यसमा हामीले पार्क बनाउने महानगरपालिकाले एकदमै सुगम ठाउँमा छ, एउटा चाहिँ भनौँ न हाइवेको निकट छ, हामीले सँगसँगै अगाडि बढाउन खोजेका थियौँ। विगतमा हामीले बङ्गला सञ्चालनमा ल्याइहालौँ, त्यसपछि यसलाई फेरि दोस्रो चरणमा गरौँ भन्दाखेरि ढिला भएको थियो। अब मन्त्रीज्यूलाई हामीले हाम्रो निमन्त्रणा गरेका थियौँ र यहाँ उहाँ आउनुभयो। हाम्रो यहाँ कार्यक्रम चलिराखेको थियो, एकैछिन 10 मिनट मन्त्रीज्यूको त्यहाँनिर मन्त्रीजीसँग त्यहाँ मिटिङ गरेर आउँ भनेर जाँदाखेरि तपाईँहरूले फेरि मेयर उपमेयर कहाँ गयो भनेर खोजी गर्नुभयो। म यो विषयवस्तुको जानकारी पनि गराउन चाहन्छु। हुन त यहाँबाट पहिल्यै जानकारी हुनुपर्थ्यो र अनि हामी जानु पर्थ्यो। मैले प्रमुख प्रशासकीय अधिकारीज्यूलाई जानकारी गराइदिनुहोस् है भनेर मन्त्रीजी छिरिसकेपछि बल्ल हामी यहाँबाट निस्केको हुँदाखेरि अलि हतारमा त्यो हुन गयो। यसलाई अन्यथा नलिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ आकस्मिकतामा यस्तो पनि हुने गर्छ, यो कुनै हाम्रो व्यक्तिगत एउटा इच्छाले रहरले होइन, महानगरपालिका।
विकासको सन्दर्भमा महानगरपालिकाकै निमन्त्रणामा मन्त्रीज्यू आउनुभयो र उहाँसँग आइसकेपछि मन्त्रीलाई कुराउने कुरो पनि भएन। त्यो बिचमा यहाँ हाम्रा विशिष्ट अतिथिज्यू र प्रमुख अतिथिज्यू, जिल्ला समन्वय प्रमुख र सिडिओ साहबले छोटो छोटो मन्तव्य, शुभकामना मन्तव्य, यो सुनाइको सफलताको मन्तव्य दिनुहोला भनेर पनि भनिएको थियो। फेरि तपाईँले होइन हामी चाहिँ भनेर के होला भयो भन्ने पनि सुने। यो विषयमा म प्रश्न पार्न मात्रै चाहेँ यहाँहरूलाई, विषय के हो भन्ने कुरा फेरि नबुझ्यो भने तपाईँलाई अलिकति कन्फ्युजन होला, अलिकति प्रश्न हुँदाखेरि राम्रै होला भन्ने हिसाबले यति विषयवस्तुहरू मैले जानकारी गराउन चाहेँ। आदरणीय उपस्थित महानुभावहरू, अब म यहाँ धेरै महानगरले के गर्यो के गरेन, यसो गरो के के विकास निर्माणका कुराहरूका सन्दर्भमा म कति पनि भन्न चाहन्न, किनकि हाम्रो प्रतिवेदनमा आइसकेको छ र यहाँले जिज्ञासाका क्रममा पनि धेरै अब प्रश्नकर्ता साथीहरूले पनि आफ्ना धारणाहरू राखिसक्नु भएको छ। म मात्र यहाँले उठाउनुभएका जिज्ञासाहरूको जवाफ मात्र दिन चाहन्छु, जवाफ मात्र दिन चाहन्छु। पहिलो यहाँहरूको जिज्ञासा सबैको के छ भने प्रथम चौमासिकमा जम्मा 10% मात्र किन पुँजीगत खर्च किन कम भयो, यो त असाध्यै कम भयो, महानगर धेरै पछाडि पर्यो। विगतमा पनि हाम्रो पुँजीगत खर्च झन्डै 56-57% मात्रै थियो, तर त्यो थियो, हामीलाई नै चाहना थियो 80-85% पुर्याउनुपर्छ भन्ने चाहना थियो। गर्न खोज्दा खोज्दै खोज्दा खोज्दै पनि त्यो अलिकति सम्भव भएन। तर यो वर्ष काम भएन भन्दामा त्यो काम कार्यान्वयन नै नहुने होइन। गत वर्षको यो वर्षमा सरेर आयो, गत वर्षमा सम्पन्न हुनुपर्ने काम अर्को वर्ष सरेर आयो। दायित्व यता सिर्जना अथवा अघिल्लो वर्षको कामलाई पछिल्लो वर्ष सरेको कुराहरू हो र हामी पनि यसमा एकदमै गम्भीर छौँ। यहाँहरूका यो जिज्ञासा पनि एकदम महत्त्वपूर्ण छ। यसलाई हामी मनन गरेर अहिलेको यो 80-81 को हाम्रो पुँजीगत खर्चलाई सकेसम्म बढाउने हाम्रो पनि एकदम हुटहुटी छ र हामी यसमा प्रतिबद्ध छौँ। सम्पूर्ण महानगरपालिका टिम यसमा प्रतिबद्ध भएर अगाडि बढेको छ। अहिले यो चौमासिक भनेको प्रथम चौमासिक हो। यो प्रथम चौमासिकमा कार्यान्वयन हुन्न के, कार्यान्वयन भनेर नतिजा देखिने भनेको भुक्तानी भएपछि मात्रै नतिजा देखिने हो, कति प्रतिशत भन्ने कुरा। भुक्तानी दिने बेलै भएको छैन। यो त अहिले डिपिआर बनाउने, लागत एस्टिमेटहरू तयार गर्ने, टेन्डर प्रक्रियाहरू होइन अगाडि बढाउने, सम्झौता भएर काम भएर बल्ल भुक्तानी भएपछि मात्रै हाम्रो प्रगति देखिने हुँदाखेरि प्रथम चौमासिकमा जो 10% छ यो अब न्यून त न्यून हो, तर पनि अवस्था यो हो। म यो जानकारी गराउन चाहन्छु, यसरी नै यहाँले बुझिदिनु होला म आग्रह गर्न चाहन्छु। र यहाँ प्रश्नकर्ता सायद प्रश्न गर्ने यहाँ हुनुहुन्न, शालिग्राम शर्माजीले पहिलो प्रश्नकर्ता हुनुहुन्थ्यो कि म फेरि त्यो बिचमा 5-7 जना प्रश्न गर्नेहरूले यहाँ प्रश्न गर्दाखेरि म यहाँ उपस्थित थिइनँ, यहाँ नोट गरिदिनुहोस् भनेर मैले उपप्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मैले भनेको थिएँ र उहाँहरूले नोट पनि गर्नुभएको थियो। उहाँहरूले नोट गर्नुभएको आधारमा चाहिँ मैले यो विषयवस्तुहरू यहाँ भन्दैछु। 5-7 जनाको प्रश्न मैले प्रत्यक्ष सुन्न पाइनँ र यहाँनिर विषयवस्तुहरू नारायणी सी बिचको बारेमा के हो, क्षति भएको छ, के कति क्षति हो र के हुने हो अब भन्ने कुराहरू राख्नुभएको छ। नारायणी नदी किनारमा महानगरपालिकाको त्यति ठुलो लगानी छैन। हेर्नुहोस्, झन्डै 25 करोड लागत छ नारायणी नदी किनार, त्यो सी बिच मोडल भनौँ, समग्र तटबन्धनको कुरा अहिले मैले गरिनँ, मात्रै नारायणी नदी किनारको सी बिचको जुन आयोजना महानगरपालिकाको अवधारणा हो नारायणी नदीलाई सी बिच मोडलबाट विकास गर्ने। आज हेर्नु त त्यो नारायणीले अहिलेको बाढीले अस्तव्यस्त पार्दाखेरि आज यहाँका महानगरवासी जनसमुदायहरू पारिवारिक हिसाबले घुम्न जाँदाखेरि नारायणी तीरमा जाने गर्नुहुन्थ्यो। आज त्यो तिर छेदविच्छेद हुँदाखेरि जाने ठाउँ कहाँ कहाँ हो भनेर भौतारिनु पर्ने अवस्था छ। तर पनि एउटा प्राकृतिक विपत्ति भन्ने कुरा सोचे सम्झेर आउँदैन, हामीलाई थाहा दिएर पनि आउँदैन। हाम्रो चाहना थियो नहोला भन्ने थियो र त्यो हिसाबले लगानी जे जसरी गरियो, गुरु योजना जसरी बन्यो, सहरी विकास मन्त्रालयबाट त्यसको गुरु योजना बनेको हो। महानगरपालिकाको एउटा आवश्यकता बमोजिम त्यो भएको थियो र त्यहाँनिर लगानीको कुरा जम्मा झन्डै 25 करोड लगानी भएको छ। महानगरपालिकाको लगानी भनेको 60 लाख, 60 लाख लगानी छ। 60 लाख लगानी पनि हामीले उद्योग वाणिज्य सङ्घ र महानगरपालिकाले त्यो फुटेल नारायण तीरमा मात्रै छोट सानो एरियामा फुटेल बनाउँदाखेरि पहिलो चरण झन्डै 5 वर्ष अगाडि होला, फुटेल बनाउँदाखेरि 5 वर्षसम्मको बाढीले केही पनि गरेको थिएन। अब अहिलेको बाढी त 50 वर्षपछिको एउटा चाहिँ पुरै अब एउटा तहस नहसै पार्ने खालको बाढी आएको थियो। झन्डै नारायणी तटबन्धन हामीले दूरगामी ढङ्गले पहिल्यै सोचेर जुन खालको परियोजना अगाडि बढायौँ त्यो योजनाले गर्दाखेरि हामीलाई ठुलो जनधनको क्षति हुन पाएन। हाम्रो त्यो तिर त्यो खाल्टाखुल्टी पार्यो, माटोहरू बगाएर लग्यो, खाल्टाखुल्टी पार्यो, फुटेलहरू अलिअलि झन्डै त्यो 80 लाखको कामको लगभग 40% जति मात्रै क्षति पुऱ्याएको छ। यत्रो बाढी आउँदाखेरि त्यति क्षति अब एकदमै न्यूनै हो, एकदम भयो केही एकदम राम्रो भयो भन्न खोज्या त होइन, तर पनि त्यो बाढीको जोखिमको हिसाबले क्षतिको तुलना गर्दाखेरि कम क्षति नै हो भन्ने कुरा पनि म राख्न चाहन्छु। र त्यहाँनिर सङ्घीय सरकारबाटै लगानी छ। तपाईँ अहिले नारायण तीरको सिडी जो छ, सी बिच मोडलको त्यो सिडीहरू जो बनेको छ झन्डै 18 करोडको हो, सङ्घीय सरकारकै हो। हुन त यहाँ प्रश्नकर्ताले भन्नु पनि भयो अरे, मलाई अचम्म लाग्छ के गरेकोलाई गरेको भनेर स्वीकार्नुपर्छ साथीहरू। तपाईँहरू सङ्घीय सरकारले गरेको, सङ्घले गरेको, प्रदेशले गरेको, सबै मानवले गरेको भनेर भन्न पाइन्छ भन्नुहुन्छ के? ल बाबा कसले गरेको, ल मैले गरेको भनेर आउनुहोस् न, एकजना को आउनुहुन्छ अगाडि?
नारायणी तटबन्धनको योजना मैले अगाडि सारेँ, मैले के अरे इनिसिएसनमा यो काम अगाडि बढेको भनेर को आउनुहुन्छ, कुन चाहिँ सांसद मान्य मन्त्री चितवन जिल्लाका के चितवन जिल्लाका को आउनुहुन्छ, म एकदम चुनौती दिन चाहन्छु। हामी महानगरपालिका सुरुवातदेखि यसको डिपिआर बनाउनेदेखि लिएर सङ्घीय सरकारसँग समन्वय, महानगरको बजेट त के छ र, वर्षको हामी 1 अर्ब 30 करोड पनि आफ्नो आन्तरिक आय मुस्किलले छ। अहिले पनि पछिल्लो अहिले यो वर्ष मात्रै, पहिला पहिला त 40-50 करोड पनि थिएन अझ हामी आउँदाको बखतमा। भनिसके पछाडि योबाट के विकास सम्भव छ र? हामीले त सङ्घ प्रदेशसँग समन्वय गर्ने, पहलकदमी लिने, सक्रिय ढङ्गले हामीले त्यसमा लागि परेको कारणले गर्दाखेरि आज कति योजनाहरू त सबै सङ्घकै त छन्। तपाईँ हेर्नुहुन्छ यही प्रशासनिक भवन यहाँ बनिराखेको छ, तपाईँ हेर्नुहुन्छ 7 तले भवन अन्डरग्राउन्ड पार्किङ सहितको, यसको झन्डै 95 करोडको लागत एस्टिमेट अहिले अघि प्रतिवेदनमा सुन्नुभयो, 53 करोड कति लाखमा सम्झौता भएर काम भइराखेको छ। यसमा सङ्घ र प्रदेशको साझेदारी छ, महानगरपालिकाको अहिलेसम्म लगानी भएको छैन, 7 तला ठडिसकेको छ। अनि यो कसले गर्यो भन्ने त नि, हामीले गऱ्यौँ नभन्ने। महानगरपालिकामा अहिले सिटी हल, अत्याधुनिक सिटी हल बनाएको छ अन्तर्राष्ट्रिय स्तरको, कसले जग्गाको व्यवस्थापनदेखि लिएर बजेटकोदेखि लिएर सारा चिजको समन्वयकर्ता को, कोही एकजना आउनु पऱ्यो नि म हुँ भनेर। म यो पनि चुनौती दिन चाहन्छु सिटी हलको त्यसको पहलकर्ता र निर्माणकर्ता को, कसले गर्यो? यत्तिकै आउँछ र योजना? यत्तिकै आउने भएदेखि अरूहरूले किन सबै भरतपुरमा केन्द्रित भयो भनेर किन रोइलो गर्न पर्थ्यो? यो पनि म चुनौती दिन चाहन्छु। हामी धेरै लागि परेका छौँ, सामान्य ढङ्गले छैन, यति सजिलै योजना बजेट पर्ने कुरा पनि छैन। यदि यस्तो हो भनेदेखि अरू हाम्रा छिमेकी पालिकाहरूले किन चाहिँ भरतपुरमा मात्रै केन्द्रित भयो भनेर हरेक बैठकहरूमा किन उहाँहरूले त्यस्ता खालका समीक्षाहरू छलफलहरू गर्नु पर्थ्यो? अथवा भरतपुरका मात्रै सिडिओ, भरतपुरका मात्रै एसपी, यो त्यो कार्यालय प्रमुखहरू सबै भरतपुर, अब भरतपुरमै कार्यालय छन्, यहीँ बस्नु पर्यो। यहीँ बस्दा हामीले समन्वय पनि हामी महानगरपालिकाले बढी गर्छौँ होला। अब यस्तो यस्तो खालको चाहिँ एउटा प्रतिशोधपूर्ण ढङ्गबाट होइन कि प्रतिस्पर्धा काममा गरौँ, सकारात्मक प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा गरौँ, जनतालाई सेवा दिने हिसाबले प्रतिस्पर्धा गरौँ, यो पनि म अनुरोध गर्न चाहन्छु। र महानगरपालिकाले भन्न पाइन्छ भन्नुभयो नि, सिटी हलको कुरा मैले भने झन्डै 4.5 बिघा जग्गा जिल्ला समन्वयबाट तात्कालीन कृष्ण डल्लाकोटी जिल्ला समन्वय प्रमुख हुनुहुन्थ्यो। अब जिल्ला समन्वयको नाममा रहेको जग्गा 4.5 बिघा जग्गा, प्राइम लोकेसनको जग्गा कति समन्वय गरेर त्यो जग्गा प्राप्ति, जग्गा पहिला हामीले क्यान्सरको कचपचेमा बनाउने भनेर सबै तयारी भएको थियो, तपाईँहरूले नै त्यहाँ बन्न दिनु भएन साथीहरू, यो पनि हेक्का राख्न जरुरी छ। तपाईँहरूले त्यहाँ बाधा गर्नुभयो, फेरि अर्को ठाउँमा जग्गा व्यवस्थापन गर्न कति चुनौतीको सामना गर्नु पर्यो होला, यो कुराको पनि हामी मनन गर्न जरुरी छ। त्यसपछि हामीले जिल्ला समन्वयलाई रिक्वेस्ट गऱ्यौँ महानगरपालिकाको तर्फबाट र त्यो जग्गा हामीलाई प्राप्त भयो, महानगरकै नाममा प्राप्त भएको छ। अहिले त्यो सम्पत्ति महानगरको हो, त्यो जग्गा पनि महानगरको नाममा छ। अहिले झन्डै 1 अर्बको त्यो सिटी हल, देशकै अत्याधुनिक सिटी हल हो, निर्माण कार्य अब लगभग लगभग अन्तिम चरणमा छ। त्यो महानगरले नै सञ्चालन गर्ने हो भोलि, त्यो महानगरकै सम्पत्ति हो। अनि हामीले महानगरले भनेको नभन्ने, महानगरको त 1 रुपियाँ पनि लगानी छैन त्यसमा, हामीले गरेको भन्ने कि नभन्ने। नारायणी तटबन्धन कसले गर्यो त्यो भन्नु पऱ्यो, मैले गरेँ भन्नु पऱ्यो। सुरुदेखि डिपिआर बनाउनेदेखि लिएर बजेटको सुनिश्चितता, भुक्तानीको लागि कति समस्या हुन्छ, कति अहिले बरु साथीहरू भुक्तानी रोक्नुपर्छ भन्दै जानुहुन्छ अरे के, सहयोग गरौँ, आफ्नो ठाउँको विकास गरौँ छैन। यस्तो राजनीतिक आग्रह पूर्वाग्रहले सोचेर हुन्छ साथीहरू होइन? भुक्तानी रोक्नुहोस् है, क्रिकेट रङ्गशालाको भुक्तानी नदिनुहोस् भनेर भन्न जाने कि यहाँका हाम्रा एकदमै जिम्मेवार पार्टीका जिम्मेवार मान्छेहरूले अब यो के भन्ने, यतातिर हामी फर्किने कि नफर्कने, समीक्षा गर्ने कि नगर्ने। त्यसले गर्दाखेरि क्रिकेट रङ्गशाला हामीले 3 तहकै सरकारलाई को सहकार्यबाट, अनि यो महानगरले गऱ्यौँ भने कि नभने कत्रो बाधा अडचन थियो, कानुनी अडचन थियो भन्नुहोस् त। रङ्गशाला अल्पत्र थियो, यो सामान्य ढङ्गले यो ठाउँमा आइपुगेको छैन क्या क्रिकेट रङ्गशाला। यो जो त यो एकदम मरिमेटेर लाग्ने खालको एउटा डेडिकेट जनप्रतिनिधि नहुन्थ्यो भने यो रङ्गशालाले पार लाउने थिएन, त्यो त्यत्तिकै जीर्ण भएर जान्थ्यो, भत्केर जान्थ्यो, मक्किएर जान्थ्यो। यो कुरालाई पनि हामी हेक्का राख्न जरुरी छ। अब यो 6 लेन सडक ल मैले फाइल बोकेँ, मैले पहल गरेँ, मैले गरेर भएको भन्नु पऱ्यो नि त। यहाँनिर महानगरपालिकाको सभा हलमा तात्कालीन भौतिक मन्त्री र पूर्व प्रधानमन्त्रीलाई महानगरपालिकामा बोलाएर छलफल गरेर यता नारायणगढ बुटवल खण्डको शिलान्यास भयो, यो भाग छुट्यो, किन छुट्यो भनेर खालको एउटा चाहिँ हामीलाई एकदमै कौतूहलता लाग्यो। त्यसपछि हामीले पहलकदमी लियौँ, लिइसके पछाडि यहीँ छलफल गरेर यसलाई अगाडि बढाउने भनेर त्यही आर्थिक वर्षको बजेटमा त्यसलाई चाहिँ सुनिश्चित गरेर निर्माण प्रक्रिया अगाडि बढ्यो। मैले यति मात्रै भन्न चाहन्छु, नारायणगढ बुटवल खण्ड शिलान्यास भइसकेको, ठेक्का सम्झौता भएर शिलान्यास भएको काम कस्तो छ, आज त्यसपछि सुरुवात गरेको, जिरोबाट सुरुवात गरेको काम अहिले लगभग अन्तिम चरणमा छ। अनि हामीले गऱ्यौँ भन्न नपाउने, गरेको मान्छेले अचम्मै लाग्छ के, गरेको मान्छेले त अब दुःख गरेको मान्छेले दुःख गरेर हामीले गरौँ त भन्न पाउनु पऱ्यो नि, रिस गरेर हुन्छ। तपाईँहरू उही जमानामा राप्तीमा पुल हामीले बनायौँ भन्न अहिले 20औँ वर्ष अगाडि बनेको पुल अहिले पनि भन्नुहुन्छ भने हामीले त अहिले तात्तातै हामीले गरेको कामको हामीले गऱ्यौँ महानगरपालिका, मैले रेणु दाहालले गरेँ पनि भनेको छैन के, महानगरपालिकाले गऱ्यौँ। हामी सम्पूर्ण टिम उपप्रमुख लगायत हामी सम्पूर्ण महानगरपालिकाको बढी हामी सम्पूर्ण टिम मिलेर गरेको काम हो। त्यसकारण यी चिजहरू हामी भन्छौँ। पुङ्गी खोला, केरुङ्गा खोला अहिले सहरी विकास र हामी तहगत सरकारबाट पुङ्गी खोलामा 15 करोड, यतापट्टि केरुङ्गा घोलमा 15 करोडको यही आर्थिक वर्षमा बजेट छ। हामी कार्यान्वयनको चरणमा छौँ, ठेक्का भएका छन्, हामी कार्यान्वयन गर्दैछौँ। घर भत्काउने, त्यसलाई साइट क्लियर गर्ने काम पनि चुनौतीपूर्ण, यत्र ठुल्ठुला लाइन्स भवनहरू भत्काउने, यति एउटा भव्य तारे होटलहरूलाई हामी भत्काउँदै जाने, व्यक्तिका घरहरू पनि हामी टहराहरू पनि भत्काउँदै साइट क्लियर गरेर जाने कुरा सामान्य ढङ्गले थिएन। यो पनि बुझ्न जरुरी छ। म यो अनुरोध गर्न चाहन्छु। अर्को यो मेषजाली फाउन्डेसनका विगत वर्षमा 7 करोड, यो वर्ष 7 करोड फाउन्डेसन जङ्गली जनावरलाई नियन्त्रण गर्नका लागि फाउन्डेसनको काम प्रत्येक वर्ष भइराखेको छ कि हामी हाम्रो कार्यकालमा यो मेषजाली फाउन्डेसनको काम पनि सबै सम्पन्न गर्नुपर्छ भनेर लागेका छौँ। यी सबै कामहरू जति भएका छन्, एयरपोर्ट विस्तारको काम पनि कसले गर्यो त नि, ल भन्नुहोस् न त। यहाँ कतिपटक महानगरपालिकाको सभाहलमा छलफल गरेर होइन, सम्बन्धित सरकारवालाहरूलाई बोलाएर, मन्त्रीहरूलाई बोलाएर, प्रधानमन्त्रीलाई बोलाएर कति चरणमा हामीले गऱ्यौँ, कति फाइल बोकेर हामी धायौँ, कुन कुन मन्त्रालय धाएनौँ, पर्यटन मन्त्रालय, रक्षा मन्त्रालयदेखि लिएर प्रधानमन्त्री कार्यालय सारा चिजहरूमा कति गरियो कति गरियो गरेर अब घोडा प्रजनन सार्ने, यसलाई के अरे यहाँनिर एयरपोर्ट विस्तार गर्ने, अब बजेट चाहिँ सुनिश्चितता भइसकेको छ। प्रजनन केन्द्र सार्नका लागि पनि बजेट विनियोजन रातो किताबमा यही आर्थिक वर्षको सङ्घीय सरकारको रातो किताबमा बजेट विनियोजन भएको छ। अब कार्यान्वयनको चरणमा छ, टर्मिनल भवन बन्दैछ, टर्मिनल भवन हामीले नै शिलान्यास गरेका छौँ, उद्घाटन पनि हाम्रै कार्यकालमा गर्ने हो। त्यसकारण यी चिजहरू त समन्वय र पहलकदमी कसले लियो त नि, अरू कसैले लियो भनेर भन्नु पऱ्यो नि त। एकजना मान्यज्यूले भन्नुभएको थियो कि अस्ति एउटा सामाजिक सञ्जालमा मैले देखेको, ए मलाई विकास गरेन यसले भन्ने मान्छे या त अन्धा हुन्, या त बहिरा हुन्, या त देशद्रोही हुन् अरे कि। ल हेर्नुहोस् त, अब गरेको त गरे भनेर यो गरेँ भनेर आफ्नो चाहिँ होइन एउटा चाहिँ ऊ के अरे प्रतिवेदन लिएर आउनु पऱ्यो नि त जनताको बिचमा, मैले यो यो गरेँ भनेर छाती छाती खोलेर आउनु पऱ्यो नि त, मैले यो गरेको छु भनेर गर्वका साथ। अनि देशद्रोही भनिदिने, गरेन भन्नेहरू देशद्रोही अरे। अब गर्नु पऱ्यो, जनताको काम गर्नु पऱ्यो। महानगरपालिकाले मात्र होइन, यहाँका सांसदहरू, यहाँका विभिन्न सङ्घीय सांसदहरू, प्रदेश सांसदहरूले पनि गर्नु पऱ्यो के। अब त्यो जनतालाई गुमराहमा पार्ने, मैले गरेको छु गरेको छैन भन्नेहरू देशद्रोही हुन् भन्दै जाने, यस्तो त भएन नि। अब यस्ता चिजहरू धेरै छन्। त्यसले गर्दाखेरि अब यहाँ प्रश्नकर्ता साथी यहाँ जवाफ उहाँले सुन्नु पर्थ्यो। यो म बकाइदा भन्छु, जहाँ बहस गर्न पनि म तयार छु। यी जे जे अरू हामीले नगरेको हामीले गरेर भन्दैनौँ, जे हामीले गरेका छौँ सुरुदेखि अन्तिमसम्म जे हन्ड ठक्कर दुःख कष्ट कति धेरै छ होइन, यी सबै चिजहरू समन्वय गरेर एक ठाउँमा मात्र होइन, ठाउँ ठाउँमा दर्जनौँ ठाउँहरूमा समन्वय गर्ने कुरा कति चुनौतीपूर्ण छ। यी चिजहरू हामीले गरेका हौँ, महानगरपालिकाले गरेको। तपाईँहरूसँग जहाँ पनि बहस गर्न आउनुहोस्, एउटै मिडियामा बसेर बहस गर्न पनि हामी तयार छौँ। यो पनि म अनुरोध गर्न चाहन्छु। अर्को मेरो उपमेयरलाई भेट्न पाएन भन्नुभएको छ। म यो कुरामा पनि अलि होला कहीँ कहीँ कहिलेकाहीँ अब त्यो व्यस्त हुँदाखेरि सचिवालयलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु। यी चिजहरूलाई पनि हामीले हेक्का राखौँ सकेसम्म। तर पनि म मेरो ठाउँबाट भन्नुपर्दाखेरि रात दिन जनताको सेवामा छ, बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म अरू मेरो व्यक्तिगत केही पनि छैन, यहीमा छु, अफिसमा छ, भेट्ने मिटिङ बैठक कार्यक्रम भनेको जति जहाँ सकेसम्म भ्याएसम्म होइन आफ्नो बलबुता क्षमताले सबै गरिएको छ। अरू मेरो व्यक्तिगत भन्ने पनि केही छैन। नगर प्रमुख हैसियतबाट जे गरेको छ जनताको सेवामा समर्पित, एकदमै समर्पित भएर लागौँ गरौँ। किनकि त्यत्रो कोभिड महामारीदेखि लिएर त्यसको व्यवस्थापनदेखि लिएर अहिले यी विकास निर्माणका कामहरू, जनतालाई सेवा दिने कुराहरू, सकेसम्म सम्बोधन गर्ने कुराहरू, तपाईँले भन राजनीतिक आग्रह पूर्वाग्रह, यो त एकदम बेकारको कुरा हो कि। नगर प्रमुख हैसियतले यो आरोप लाउने कुरा यो पछि म यहाँबाट गइसकेपछि तपाईँहरूले बल्ल त्यसलाई स्वीकार्नुहुन्छ होला होइन। नगर प्रमुखले राजनीतिक प्रतिशोध आग्रह पूर्वाग्रह भन्ने कुरा त्यो एकदमै त्यसमा चाहिँ सत्यता छैन, यो पनि म जानकारी गराउन चाहन्छु होइन। सबैलाई मिलाएर समन्वय गरेर यत्रो 7 वर्षको दौरानमा हाम्रा नगरसभाहरू, हाम्रा बोर्ड बैठकहरू, हाम्रा छलफलहरू, यो त्यो कुनै पनि त्यस्तो खालको एकदमै हामी अब त्यो खालको एउटा रातो पिरो हुने गरी पनि भएको छ। त्यसलाई आगामी दिनमा तपाईँहरूको सुझावलाई हामी एकदम सहर्ष ग्रहण गर्दै सुधार गर्दै लानेछौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब पुँजीगत खर्चको कुरा मैले भनिसकेँ, चाडपर्व भत्ताको कुरा, अब यो सङ्घीय ऐनमा जे व्यवस्था छ, अब कर्मचारी पनि थरीथरीका छन् नि त, ज्यालादारी कर्मचारी, मासिक करारका कर्मचारी, स्थायी कर्मचारी होइन, अब स्थानीय कर्मचारी, अब के भन्छन् के अरे यो सङ्घीय के सङ्घीयलाई के भन्छ निजामती कर्मचारी यी विभिन्न खालका छन्। सरकारको नीति नियम अनुसार पाउन पर्नेले पाउनुहुन्छ, नपाउनु पर्नेले पाउनुहुन्न। यो एकदम स्पष्ट कानुन व्यवस्था अनुसार हामी अगाडि बढेका छौँ। हामी कानुन मिचेर बलजबस्ती जबरजस्ती एकदम कसैलाई छिमेकीहरूलाई चाहिँ खुसी पार्नलाई गर्ने कुरा हुन्न, भोलि आफै फसिन्छ। अहिले त सबैले जो पनि हामी सबै वकिलै छौँ, यहाँ जति पनि छौँ। अहिले भर्खर हामीले सरकारी त्यस्ता निकायहरूमा हामीले उजुर बाजुर गऱ्यौँ भनेपछि ती चिजहरू एउटा व्यक्तिले गरे पनि सुनवाई हुन्छ। त्यसले गर्दाखेरि हामी कानुनभन्दा माथि अथवा कानुन विपरीत काम हामी गर्ने छैनौँ, हामी गरेका पनि छैनौँ र गर्ने पनि छैनौँ। त्यही हिसाबले गरेका छौँ। यदि त्यस्तो छ भने पनि गर्न मिल्ने जति हामीले एक त बढुवा भनेर हामीले गऱ्यौँ, त्यसलाई अस्वीकार भयो, अहिले त्यो खारेज भयो। अब इन्सेन्टिभको कुराहरूमा पनि हामीले 15% महानगरपालिकाले त्यो निरन्तरतामा छ कर्मचारीहरूलाई। अरू सेवा सुविधाका कुरामा पनि ती सबै चिजहरू छन्। कर्मचारीहरूमा राजनीति छैन हाम्रो यहाँ महानगरपालिकामा, जनप्रतिनिधिमा छैन, कर्मचारीमा पनि छैन। मैले आफ्नो ठाउँबाट हेर्दाखेरि, किनकि कर्मचारीहरू राजनीति गर्ने यो त्यो गर्ने खिचातानी यहाँ छैन र राजनीतिक आग्रह पूर्वाग्रह भन्ने पनि छैन। यति राम्रो छ नि यहाँ राजनीतिक हिसाबले कुनै खालको झमेला यो भरतपुर महानगरपालिकामा यो 7 वर्षको दौरानमा छैन। कसैलाई त्यो राजनीतिक आग्रह पूर्वाग्रह भन्ने कुरा यहाँ जिरो छ, म दावाका साथ भन्छु। यदि छ भने कर्मचारीहरूबाट भन्दा हुन्छ, यहाँले भन्दा हुन्छ, त्यस्तो सायद कसैले पनि त्यो महसुस गर्नुभएको छैन। यसर्थ कुनै राजनीतिक आग्रह पूर्वाग्रह महानगरपालिकाभित्र छैन र हुने पनि छैन। म यो पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को यो साना साना योजनाहरू उपभोक्ता मार्फतबाट किन हुँदैन भन्नुभएको छ। हामीले नीति के गरियो र सङ्घीय नीति पनि के छ भने र महानगरको नीति पनि के रहेको छ भने हामीले ठुल्ठुला मेसिनरी औजारहरू प्रयोग गरेर गर्ने निर्माण कार्य, ठुला विकास निर्माणका कार्यहरू उपभोक्ता समितिबाट नगर्ने कानुनी व्यवस्था भएको र त्यसलाई हामी कार्यान्वयन गरेको। मेसिनरी औजार ठुला नहुनेहरूलाई हामी उपभोक्ता मार्फत अहिले नै गरेका छौँ र ती ठुला हेभी इक्विपमेन्टहरूबाट गर्ने कार्यलाई चाहिँ हामीले त्यसलाई न्यूनीकरण निरुत्साहित गरेका छौँ र त्यही अनुसार हामीले एउटा ठेक्का प्रक्रियाबाट अगाडि बढेको कुरा म जानकारी गराउन चाहन्छु। अर्को यो केन्द्रीय बस पार्क व्यवस्थापन यो त्यो एकदम अस्तव्यस्त भन्नुभयो, त्यस्तो अस्तव्यस्त जस्तो त मलाई लाग्दैन, किनकि त्यो केन्द्रीय बस पार्क विगतमै बनेको थियो। हामी आइसके पछाडि त्यसको चाहिँ स्तर उन्नति गर्ने भनेर झन्डै 10 करोडको अहिले त्यहाँ चाहिँ निर्माण कार्य सकिसकेको छ। त्यसलाई रङरोगन गर्ने कार्य, त्यहाँ त्यो वृक्षारोपण गर्ने कार्य महानगरले गरिसकेको छ। त्यस सँगसँगै अब लाइट अहिले हाइमासको अघि पनि कुरा आएको छ, हाइमास त्यहाँ जडान गर्ने, अब त्यहाँ सायद त्यहाँ त्यो फाउन्डेसन पनि बन्ने प्रक्रिया अगाडि बढिसकेको छ। यी लगायत धेरै कुराहरू त्यहाँ सरसफाइका कुराहरू पनि छन्। अहिले भर्खर हामीले महानगरले ठेक्का पनि त्यहाँ लगाइसकेको छ। सम्बन्धित निर्माण व्यवसायलाई पनि सरसफाइका कुराहरू, अरू व्यवस्थापनका कुराहरू हामीले शर्तहरू पनि कडा शर्तहरू पनि छन् र त्यो अनुसार महानगरले नियमन पनि गरेको छ। तपाईँहरूले भन्नुभयो अगाडिपट्टिको चौर महानगरपालिकाको होइन, त्यो सहकारी बोर्डको भएको कारणले गर्दाखेरि हामीले केही पनि गर्न पाइँदैन। हामीले पार्क बनाउँछौँ भन्दाखेरि उहाँले अहिले तारबार लाएर घेर्नुभएको छ, त्यसलाई घेर्दाखेरि अब सुरक्षित त हुन्छ तर उपयोग हुन नहुने हो कि भन्ने हो। हामीले अझै पनि समन्वय गरेका छौँ, ठुलो पूर्वाधार नबनाउने, त्यसलाई हरियाली बनाएर फुटरेल बनाएर त्यहाँ कमसेकम टहलिने ठाउँ होस् भनेर पनि हाम्रो जोड रहेको छ। के कति सम्भव हुन्छ हेरौँ। यो हिसाबले बस पार्कमा पनि महानगरपालिकाले नगरेको होइन, धेरै गरेको छ। विगतमा कस्तो थियो, खुल्ला ढल गनाउने फोहोर कस्तो थियो र कस्तो आइपुग्यो, त्यहाँ पुरै ढलान गरेर होइन, बस पार्कलाई ढलान गरेर मैले भने नि 10 करोडको लागतमा त्यसको स्तर उन्नति गरिएको छ, सारा चिजहरू भएको छ। अहिले त्यहाँनिर इलेक्ट्रिकल के अरे त्यो चार्जिङ ऊहरू पनि त्यहाँ जडान भएको छ। हामीले विद्युत प्राधिकरणको सहकार्यबाट भरतपुर महानगरपालिकामा राजधानी पछि पहिलो भरतपुरमा त्यो जडान भएको थियो। अहिले त्यसलाई अझ विस्तार गर्नुपर्छ भनेर नि लागिराखेका छौँ, के कति सम्भव हुन्छ यो चिजहरू भरतपुर बस पार्कको बारेमा मैले जानकारी गराउन चाहेँ। अर्को यो पार्किङ ठेला व्यवस्थापन भन्नुभयो, यो विषयमा पनि महानगरको एकदमै जोड रहेको छ। अब यो 6 लेन सडक सम्पन्न भइसके पछाडि हामीले सर्भिस लेनमा पनि पार्किङ नगर्ने, किनकि सर्भिस लेन सानो छ अनि त्यो हुँदाखेरि व्यवस्थापन गर्नुपर्छ भनेर अहिले उपप्रमुखजीको संयोजकत्वमा त्यसको समिति बनेर उहाँहरूले ठाउँ पहिचान गरिसक्नु भएको छ। हामीले कार्यविधि पनि बनाइसकेका छौँ। अब हामी छिट्टै त्यो तोकिएको खोजिएको ठाउँहरू, जो छनौट भएको ठाउँहरूलाई त्यसको आवश्यक बन्दोबस्त गरेर व्यवस्थापन गरेर पार्किङको यो सडक कम्प्लिट भइसके पछाडि सडकमा हामीले त्यो पार्किङ नहुने गरी र ठेलाहरूलाई पनि हामीले अहिले महानगरपालिका नगर प्रहरी एकदम लागिराख्नु भएको छ बजार व्यवस्थापन, ठेला व्यवस्थापनमा र पार्किङको सन्दर्भमा पनि। र समग्र हामीले यो कार्यान्वयनमा आइसके पछाडि त धेरै व्यवस्थित हुन्छ र अहिले पनि ठेलाहरूलाई नियन्त्रणमा लिने र अहिले उहाँहरूलाई जरिवाना लगाउने, त्यो ठेलाहरू फिर्ता नगर्ने, यस्ता यस्ता अलिक कडा कडा नियमहरू अनुसार हामी अगाडि बढिराखेका छौँ न्यूनीकरण गर्नका लागि। फेरि अब पूर्ण हिसाबले गरौँ भने पनि अब गरिबहरूलाई रोजीरोटी खोसियो, खाना गरी खाना दिएनन् भन्ने कुराहरू पनि आउँछ। कमसेकम नियन्त्रण गरौँ भन्ने हिसाबले महानगरपालिका अगाडि बढेको कुरा पनि म जानकारी गराउन चाहन्छु। अर्को स्मार्ट शौचालय व्यवस्थापन खै भन्नुभएको छ। 6 लेन सडक, बाइपास सडक सबै ठाउँमा गर्नुपर्नेछ। यो वर्ष हामीले 2वटा स्मार्ट टोयलेटको ठेक्का भइसकेको छ। एउटा हामीले यही महानगर परिसर क्याम्पस गेट अगाडि महानगरपालिका परिसर बाहिर पब्लिकले पनि प्रयोग गर्ने, महानगरपालिकाभित्रका सेवाग्राहीले नै गर्ने गरी हामीले अहिले त्यहाँ निर्माण अगाडि बढ्दैछ।
अर्को चाहिँ जिल्ला प्रहरी कार्यालय, यहाँ एसपी साहबले पनि अनुरोध गर्नुभएको थियो। एसपी कार्यालयको चाहिँ त्यो मालपोत कतापट्टि साइडमा सेवाग्राहीलाई पनि हुने र प्रहरी भित्र आउने सेवाग्राही बाहिरीलाई नै हुने भित्रीलाई नै हुने हिसाबले त्यहाँ अर्को त्यो दुई ठाउँमा हामी बनाउँदैछौँ। त्यसपछि त्यो गत आर्थिक वर्षको त्यो थियो भने यो आर्थिक वर्षमा चाहिँ फेरि अब हामी दुई ठाउँमा एउटा 6 लेन सडकमा त गोन्द्राङमा छँदैछ। अर्को हामीले धेरै कोसिस गऱ्यौँ, तपाईँहरूले पनि अलिकति सहजीकरण गरिदिनु भयो भने हामी आभारी हुन्थ्यौँ। चितवन माविको जग्गा छ नि मैयादेवी अगाडिको, त्यहाँनिर एउटा स्मार्ट शौचालय बनाउँ भन्दाखेरि हामीले प्राप्त गर्न सकेका छैनौँ। अब त्यो त पब्लिकको लागि थियो, बनाइदिने मात्रै महानगरपालिकाले थियो, त्यहाँ पाइएन। सेनाको ब्यारेक अगाडि भनिएको थियो, त्यो पनि हामीले पाएका छैनौँ। यो ठाउँ भयो भने महानगरपालिकालाई सार्वजनिक शौचालय अथवा स्मार्ट टोयलेट बनाउनको लागि धेरै गाह्रो कुरा होइन, हामी अगाडि बढ्दैछौँ र बढिराखेका छौँ। यो पनि म जानकारी गराउन चाहेँ। अर्को एयरपोर्टको झाडी सफाइ भन्नुभयो, झाडी सफाइ महानगरले वर्षेनी गरेको छ। त्यहाँ नाला खोल्साहरू थियो, ग्राभलहरू लगेर पुर्ने कामदेखि लिएर अहिले पनि केही दिन अगाडि हाम्रो वातावरण शाखाले त्यहाँनिर झाडी सफा गर्ने पुर्ने काम समाउने कामहरू गरिराखेको थियो र महानगरपालिकाले हरियाली र सौन्दर्यकरणको काम सरसफाइको कामलाई तीव्रताका साथ अगाडि बढाएको छ र स्थानीय समुदायहरूलाई पनि उपभोक्ता समितिहरू र टोल विकास संस्थालाई पनि हामीले महानगरपालिकामा बैठकहरूमा उहाँहरूलाई बोलाएर पनि कमसेकम यति राम्रो एउटा एसियाली मापदण्डको सडक बनेको छ, यसलाई सौन्दर्यकरण यसको चाहिँ सबैले अपनत्व लिउँ भनेर हामीले अनुरोध गरेका छौँ र टोल विकासलाई बोलाएर उहाँहरूको फेरिफेरिको आफूले जिम्मा लिनुहोस् र तपाईँहरूले जुन चाहिँ टोलले राम्रोभन्दा राम्रो उत्कृष्ट गर्नुहुन्छ हामीले चाहिँ पुरस्कृत गर्नेछौँ होइन। पहिलो हुनेलाई 1 लाख रुपियाँ, दोस्रो हुनेलाई 50,000, तेस्रो हुनेलाई 25,000 गरेर गर्नेछौँ। गर्नु होला भन्दाखेरि उहाँहरू धेरै उत्साहित भएर जानुभएको छ। सायद अब त्यो चिजहरू कार्यान्वयनमा जान्छ कि भन्ने हाम्रो आशा छ। अर्को यो मापदण्ड विपरीतका संरचना कहिले हट्छ भन्नुभएको छ, तपाईँहरूले देख्नुभएको छ कि छैन होइन। लाइन्सको बिल्डिङको कुरा मैले भने, अब यो दियालो बङ्गलाको दियालो होटलको कुरा गरियो। अब लाइन के अरे पुङ्गी खोलाको सबै 4 नम्बर वडादेखि 11 नम्बर वडासम्मको झन्डै 6.5 किलोमिटर पुङ्गी खोला लगभग एक चरणको साइड क्लियर गरिसकेको छ। अटेरी गर्नेलाई फेरि हामी दोस्रो चरण जाँदैछौँ। सबै एकदम विवाद रहित ढङ्गबाट सबैले त्यसलाई स्वीकार्नु भयो क्या, सहज ढङ्गले। यस्तो सजिलै सहज ढङ्गले हुने काम सामान्य सामान्य ढङ्गले भएको छैन, सबैले यसलाई चाहिँ सहयोग गर्नुभयो, त्यसको लागि पनि हामी महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र त्यो पनि छ, नारायण नदी किनारमा पनि एकदम यो अनधिकृत ढङ्गले बनेका संरचनाहरू, होटलहरू, पार्टी प्यालेसहरू यी छन्। हामीले तिनलाई पनि एउटा अधीनमा ल्याउँदैछौँ। अध्ययनहरू गरेर समिति हाम्रो छ, 1 नम्बर वडा अध्यक्षको संयोजकत्वमा समिति छ, उहाँले अध्ययन गरेर हामीले दुईवटा संस्थालाई त ताला लगाइएको छ, रेउकाईले अर्को एउटा सिटी ब्याङ्केट भनेर चलाउन दिएको अनधिकृत ढङ्गले, त्यसलाई हामीले ताला लगाइएको छ। त्यसै गरी अर्को पुष्पधारा अध्ययन केन्द्रको लागि पनि अब त्यसलाई पनि हामीले ताला लगाएर रहेको अवस्था छ। त्यस्तै जस्तो अरूलाई पनि हामी र यो चितवन के अरे बालकुमारी नर्सिङ जो त्यो पनि अनधिकृत ढङ्गबाट वर्षौँदेखि भइराखेको थियो, त्यसलाई पनि महानगरले अधीनमा लिइसकेको छ। हामीले यो चाहिँ 6 लेन सडक नारायणगढ खण्डमा भत्काउने काम गरेका छौँ। हामीले एयरपोर्ट अगाडिका घरहरू भत्काउने काम गऱ्यौँ। हामीले के अरे यो हाकिम चोक नेरका ती पुल नेर एकदमै साँगुरो थियो, त्यो ठाउँलाई पनि हामीले क्लियर गरेर अगाडि बढेका छौँ। बाइपास सडक अन्तर अगाडि बढेको छ। यसमा पनि यहाँहरू सम्पूर्ण जनसमुदायहरूको पनि साथ र सहयोगको हामी अनुरोध गर्न चाहन्छौँ। यसलाई हामी निरन्तरतामा अगाडि बढेको कुरा पनि म जानकारी गराउन चाहन्छु। फाइल हराउने कुरा गर्नुभएको छ, फाइल अब त्यस्तो छ भने एकदम गलत हो, त्यस्तो चाहिँ नहोस्, किनकि फाइल फेरि अब तपाईँहरूले अलिक फलोअप गर्दाखेरि पनि एकचोटि आउने फाइल छोड्ने, 3 महिनापछि आउँदाखेरि त्यो फेरि कता कता मिसप्लेस हुन्छ। ती चिजहरूलाई पनि हामीले पनि सेवाग्राहीहरूले पनि ध्यान दिन जरुरी छ। महानगरपालिकाको शाखा महाशाखाहरूले पनि यी चिजहरू गुनासो जहिले पनि आउने गरेको छ। यी चिजलाई आउने दिनमा महानगरपालिकाको तर्फबाट शाखा महाशाखाले पनि अलिक गम्भीरतापूर्वक लिनका लागि म अनुरोध गर्न चाहन्छु। 9 नम्बर वडा कार्यालय कहिले बन्छ भन्नुभएको छ। वडा कार्यालय भवन हामीले लगभग महानगरका सबै वडा कार्यालय भवन बनाइसक्यौँ, झन्डै 20वटा वडा कार्यालय भवन त नयाँ बनाइयो हामीले यो अवधिमा। र अहिले पनि हामी वडा नम्बर 7 को टेन्डर भइसकेको छ, वडा नम्बर 19 को टेन्डर भइसकेको छ। वडा नम्बर अब तपाईँले 9 भन्नुभयो, 9 को नि भइसक्थ्यो, जग्गा हुनु पऱ्यो नि त, ठाउँ हुनु पऱ्यो नि, ठाउँ यो ठाउँमा बनाउने भने नभइकन त टेन्डर गर्न मिल्दैन, ठाउँको पहिचान हुनु पऱ्यो। वडावासी आदरणीय जनसमुदायहरूलाई तपाईँहरूले जग्गाको व्यवस्था गर्नु, जग्गाको व्यवस्था गर्ने बित्तिकै वडा कार्यालय भवनको टेन्डर प्रक्रिया अगाडि बढ्ने महानगरपालिका तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब यो नालाको कुरो 3 अर्ब के हो, कता कहिले हो भन्नुभएको छ। यो के छ भने एकीकृत सहरी एकीकृत ढल विकास तथा खानेपानी के हो आयोजना हो, एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालयले अब देशका विभिन्न सहरहरू 7वटा सहरहरूमा अब यो एकीकृत खानेपानी तथा ढल व्यवस्थापन गर्नका लागि भनेर छनौट भए। छनौटमध्ये महानगरपालिकामा हामी भरतपुर महानगरपालिका पऱ्यौँ र त्यसको अहिले गुरु योजना बनिसकेको छ। गुरु योजना बनेको छ, त्यसको लागि ट्रिटमेन्ट प्लान्टहरू र फोहोर व्यवस्थापन गर्ने ल्यान्डफिल साइटहरू हामीले तोकिसकेका छौँ। त्यो हामीले विभागमा सबै समन्वय भइसकेको छ। अब यी सबै चिजहरू कार्यान्वयनकै चरणमा प्रक्रियामै भएको कारणले गर्दाखेरि यति अरबौँको काम यत्रो महानगरभरिको यसको गुरु योजना बनाउने काम, सबै अब पहिचान र यकिन गर्ने कामहरू एकैछिनमा भन्ने बित्तिकै हुने कुरा पनि होइन। यो एउटा महानगरपालिकामा यो अगाडि बढ्यो, निर्णय भएर अगाडि बढेको छ। अब कार्यान्वयन त बिस्तारै सबै प्रक्रिया पुरा गरेपछि कार्यान्वयन हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। अर्को रङ्गशाला पहल समितिसँग समन्वय गर्नुपर्छ, अवलोकन खुल्ला गर्नु पर्यो भन्नुभएको छ। अवलोकन खुल्ला त गर्ने हो, तर निर्माण व्यवसायले काम तीव्र अगाडि बढाउनु भएको छ। उहाँहरूलाई त्यो अलिकति डिस्टर्ब हुने गरी हामीले त्यहाँ प्रदर्शनी गर्न पनि अप्ठ्यारो, उहाँहरूलाई अब साइट हामीले क्लियर गरिदिनुपर्छ। हुँदाखेरि बिना बाधा अडचन अवरोध केही नहुने गरी हामीले त्यो कामको वातावरण बनाउनु पर्ने हुँदाखेरि अहिले त्यो रोकिएको छ। अब भोलि बनिसकेपछि त सबैका लागि, तपाईँ हामी सबैका लागि हो नि त, देश विदेश सबै खेलाडीहरूका लागि हो, हामी सबैका लागि हो त्यो हो। अर्को पहल समिति रङ्गशाला पहल समितिसँग समन्वय भन्नुभयो। यो पहल समिति भनेर कुनै आधिकारिक पहल समिति यो होइन, यो सम्बन्धित स्थानीय तहबाटै बनाउनु भयो होला, कहीँ रेकर्डेड पनि छैन। र अब महानगरले टेन्डर गरिसकेको छ, ठेकेदार फिल्डमा आइसक्नु भएको छ, महानगरले नै आवश्यक समन्वय गर्नुपर्ने हुँदाखेरि तपाईँहरूले ठिक छ स्थानीय स्तरबाट गर्नु, जे गर्नुभएको छ गर्नुहोस्, र यसले फेरि ए सबै त्यहीँबाट समन्वय गरेर गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यति जायज नहोला कि कानुनी हिसाबले पनि भन्ने पनि राख्न चाहेँ। अर्को टोल टोलमा मेयर उपमेयर घुमाउँ भन्नुभयो 2 नम्बरमा। अब यो टोल टोलमा मेयर उपमेयर घुम्ने भए त वडा अध्यक्ष वडा सदस्यहरूको काम फेरि खोसिएला। योतर्फ पनि हामीले हेक्का राख्न जरुरी छ। हामी वडा वडामा चाहिँ पुग्न जरुरी छ, खास खास टोलमा पनि पुग्न सकिएला। अब एउटा वडाको सबै टोलमा मेयर उपमेयर डुलेर हिँडेर पैदल हिँडेर अनुगमन गरिदिने कुरा कतिको सम्भव हुन्छ? अब मेयर उपमेयरले नै गर्ने हो, वडा अध्यक्षले नै गर्ने हो, जनप्रतिनिधिले गर्ने हो, सांसदहरूले नै गर्ने हो, अरूलाई नै सबैलाई पनि जिम्मेवार बनाऊ हाम्रो अनुरोध छ। सांसदहरूलाई, प्रदेशका सांसद, सङ्घीय सांसदहरू सबैलाई पनि जिम्मेवार बनाऊ जनताको आवश्यकता पुरा गर्नका लागि विकास निर्माणका सन्दर्भमा। अरूलाई खोजी नै नहुने, खालि महानगरपालिकालाई मात्रै खोजी गर्ने, हुन त अब महानगरपालिकाबाट आशा भरै होला फेरि पनि भन्ने लाग्छ। त्यो हिसाबले पनि म सबैलाई पनि अनुरोध गर्न चाहन्छु, सकेसम्म हामीले सम्बोधन गर्ने कोसिस गरेका छौँ, सबै ठाउँका भ्याएसम्म पुगेसम्म भएसम्म हामीले गरेकै छौँ र आउने दिनमा पनि गर्दै जानेछौँ, म यो जानकारी गराउन चाहेँ। अर्को यो नवराज पाण्डेजीले 11 नम्बर जग्गाको सबैतिर धाएँ, यता गएँ उता गएँ, न्यायिक समितिमा गएँ, कहाँ गएँ, अख्तियार गएँ भन्नुभयो। अब त्यहाँ अख्तियारसम्म पुगेपछि त उहाँले न्याय पाउनुपर्ने हो, के कति कारणले पाउनु भएन। अब न्यायिक समिति संयोजकज्यू यहीँ हुनुहुन्छ, उपप्रमुखज्यू, अब यो विषय यहाँ ध्यान आकर्षण भएको छ, यसलाई अब भोलिको दिनदेखि के हो यसको थप अध्ययन गरेर अगाडि हामी महानगरपालिका बन्नेछौँ भन्ने पनि म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को यो रानी पोखरी 19 खै के आएन केही पनि भन्नुभयो। रानी पोखरीमा पार्क, यो पनि हामीले झन्डै 10 करोडको पार्क निर्माण कार्य अगाडि बढिराखेको छ, ढिला भएको छ काम, तर पनि काम अगाडि बढिराखेको छ र हाम्रो गन्तव्यमा पनि छ। हाम्रो 30वटा गन्तव्यमा रानी पोखरी वडा नम्बर 19 को रानी पोखरी पार्क भनेर हाम्रो गन्तव्यमा छ। हामीले प्रचार प्रसार गरेका छौँ। हामीले बोल्दाखेरि पनि यस्तो महानगरमा नगर स्तरीय पार्कहरू ठाउँ ठाउँमा यसरी बन्दैछ, रानी पोखरी बन्दैछ, देवीस्थान बन्दैछ, लक्ष्मीनारायण बन्दैछ, यता राइनो पार्क बन्दैछ, धेरै बन्छौँ, भने भने गर्छौँ, हामीले बिर्सेका छैनौँ, हामीले भनिराखेका छौँ। यो पनि म यहाँलाई जानकारी गराउन चाहेँ। अर्को स्मार्ट लाइटको बारे के हो भनेर पनि गर्नुभएको छ, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। भरतपुर महानगरपालिका स्मार्ट लाइट जडान गर्नेमा अग्रणी पालिका भएको छ भन्ने लाग्छ। जस्तो कि हामीले पहिलो चरणमा झन्डै 12 करोडको स्मार्ट स्ट्रिट लाइट जडान भइसकेको छ। अहिलेको यो हावाहुरी र चट्याङले कहीँ कहीँ ठाउँमा बिग्रेको छ, त्यो सामान ल्याउँदाखेरि विदेश चाहिन कि कहाँबाट आउने हुँदाखेरि त्यो बिग्रेको ठाउँलाई मर्मत गर्न केही ढिला भएको छ। नभए झन्डै 12 करोडको स्मार्ट स्ट्रिट लाइट र हाई मास्टहरू चोक चोकमा जे जति पहिलो चरण भयो, अहिले दोस्रो चरण फेरि झन्डै 18 करोडको सम्झौता, ठेक्का सम्झौता 18 करोडमा भएर विद्युत प्राधिकरण र महानगरपालिकाको साझेदारीमा हामीले 18 करोडको अहिले अब दोस्रो चरणको हाई मास्ट र मिनी मास्ट र स्ट्रिट लाइट 150 किलोमिटर स्ट्रिट लाइटको काम अगाडि बढ्दैछ। हाम्रा भरतपुर महानगरपालिकाका मुख्य मुख्य सडकहरूमा स्ट्रिट लाइटहरू झलमल्ल, भरतपुर उज्यालो सहर हाम्रो नारा छ, त्यसलाई त्यो परिकल्पनालाई साकार पार्नका लागि हामी अहोरात्र खटेका छौँ। र दोस्रो चरण तपाईँहरू देख्नुभएको होला, ठाउँ ठाउँमा ठुल्ठुला फाउन्डेसनहरू बनाउँदैछन्, हाई मास्टको, मिनी मास्टको, स्ट्रिट लाइटको फाउन्डेसनहरू। अस्ति त यहाँ एउटा 10 नम्बरको भित्री गल्लीमा पनि चाहिँदै नचाहिने ठाउँमा पनि हाई स्ट्रिट लाइटको गर्नुभएको रहेछ। मुख्य सडकमा छैन, भित्री गल्ली सडकमा अब जसले जता लैजा भने उतै लैजाने, यो चिजलाई पनि हामीले अलिकति निगरानी गर्न जरुरी छ। त्यो हुँदाखेरि अब भरतपुरका मुख्य सडकहरू एउटा झलमल्ल हुनेछन् भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को यो ट्राफिक लाइट, हाम्रो सहरी विकासको डी सर जानुभएछ क्या हो, यो ट्राफिक लाइटको लागि पनि अब यो बाटो बन्दै गरेको कारणले गर्दाखेरि हो, यसको डिपिआर अहिले भइराखेको छ। ट्राफिक लाइट कहाँ कहाँ चाहिन्छ भन्दाखेरि हामीले एउटा पुलचोकमा, एउटा चाहिँ हाकिम चोकमा, एउटा मालपोत चोकमा, अनि अर्को चाहिँ यो के हो तलपट्टि लाइन चोकमा, यो ठाउँमा अहिले तत्काल पहिलो चरण भनेर हामीले माग गरेर पठाएको हो। प्रस्ताव महानगरपालिकाले हामीले भौतिक मन्त्रालयमा पठाएका हौँ र त्यो अनुसार अहिले त्यसको चाहिँ इस्टिमेट तयार भइराखेको छ, योजना गुरु योजना बन्दैछ र अहिले अब छिटो त्यो बनिसके पछाडि अब त्यो बजेट सुनिश्चित गरेर कार्यान्वयनको प्रक्रियामा सडक डिभिजन कार्यालयको तर्फबाट भइराखेको छ। हामीले आवश्यक समन्वय महानगरपालिका तर्फबाट भइराखेको छ। अब छिटोभन्दा छिटो त्यो कामलाई अब यो सडक भनेको एसियाली मापदण्डको हरियाली सहितको वृक्षारोपण, लाइटिङ सहितको, अनि बिचबिचमा चोक चोकमा हाई मास्टहरू होइन, एकदम सुन्दर सडक बनाउने महानगरको परिकल्पना छ। र त्यो सँगसँगै अब त्यहाँ चाहिँ ट्राफिक लाइटहरू, ट्राफिक सिग्नलहरू, त्यो चाहिँ जेब्रा क्रसिङहरू कहाँ कहाँ, यी सबै चिजहरू, अनि सडकमा चाहिँ त्यो के अरे मार्किङहरू होइन, यी सबै चिजहरू प्रक्रियामै रहेको कारणले गर्दाखेरि कार्यान्वयन हुन्छ। यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को यो 30 यो हुलाकी सडकको के मापदण्ड भन्नुभयो, यो महानगरपालिकाले निर्णय गरेको छ। महानगरपालिकाको निर्णयले हुन्छ भने गरिसकेको छ। हामीले 30 मिटर 6-6 मिटर सेटब्याक गरेर 42 मिटर भनेर निर्णय गरेका छौँ र हामीले सम्बन्धित निकायमा पठाएका पनि छौँ। अब यो चाहिँ यो सडक विभागले यकिन गर्नुपर्ने हुँदाखेरि तपाईँहरू सेवाग्राहीहरू, स्थानीय उपभोक्ताहरूले अलिकति सडकतिरमा पनि समन्वय गर्नुहोला। हामीले पनि गरिराखेका छौँ। त्यताबाट भन्दा नि उताबाट पनि यकिन यति भन्ने छैन, कहिले 62 मिटर भन्छन्, कहिले 52 मिटर भन्छन्, कहिले 42 हो भन्छन्, थरी थरीको एउटा यही हो भन्ने कुरा नभएको कारणले गर्दाखेरि महानगरपालिकाले नीतिगत निर्णय गरेरै अगाडि बढेको छ र यो चिजलाई हामीले आवश्यक समन्वय फेरि पनि गर्नेछौँ। म यो पनि जानकारी गराउन चाहेँ। कर्मचारीमा भेदभाव यो बेकारको कुरा, बेतुको कुरा हो क्या, यो एकदम लाजमर्दो, म सुन्न नि लाज लाग्यो। यो छैन महानगरपालिकामा, कति पनि छैन, जिरो, यो म दावाका साथ भन्छु। त्यसकारण कर्मचारीका सेवा सुविधामा हामी कति पनि त्यहाँ चाहिँ कन्जुसाइ गरेका छैनौँ। सकेसम्म काम गर्ने सहज वातावरण छ, सबैलाई सम्मानजनक व्यवहार छ। त्यसले गर्दाखेरि यो विषयमा हामी सबै ढुक्क हुँदा हुन्छ। यो कुरा पनि म जानकारी गराउन चाहेँ। नेपालकै प्रदूषित सहर भनेर मिडियामा आयो, म पनि छक्कै परेँ के। हिजो मात्रै मैले सुनेको भरतपुर नेपालकै प्रदूषित सहर भनेर नारायणी अनलाइनले दिएर रहेछ। म त छक्कै परेँ, के कसरी प्रदूषित भयो? यहाँ न यहाँ धुलो छ, न यहाँ धुवाँ छ, न यहाँ त्यस्तो फोहोर मैला दुर्गन्ध छ। ओ बाबा कसरी भएछ त? यही गैँडाकोट नवलपुर नहुने, गैँडाकोटमा धुलो त अहिले त्यहाँ छ नि सबभन्दा, अब त्यो चाहिँ प्रदूषित नहुने भरतपुर प्रदूषित कसरी भयो भन्दाखेरि अब यो चाहिँ के हुन्छ, दिनदिनै फेरिँदो रहेछ क्या। त्यो तापक्रमले, जलवायु योले अब कता कता के के हुन्छ। अस्ति काठमाडौँ थियो अरे, अलि अस्ति कहिले ललितपुर थियो अरे, हिजो भरतपुर भयो, आज कहाँ भइसक्यो के। यस्ता पनि यो के उहाँहरूको चाहिँ हो त्यो नापजाँच होइन, के हो त्यो चाहिँ जलवायुको त्यो हिसाबले कता बग्दै आयो होला, हावाले ल्याउँदै आयो होला, त्यो हिसाबले हिजोको दिनमा हाम्रो ठाउँ परेछ, तर त्यस्तो होइन, हाम्रो आँखाले देखाएको छ त। हामी मान्छौँ त प्रदूषित सहर भनेर भरतपुरलाई। कहीँ अब भरतपुरका बाटाघाटादेखि लिएर सरसफाइदेखि लिएर हरियालीदेखि लिएर होइन खाल्टाखुल्टी मुक्त महानगरपालिका बनाउने हाम्रो अभियान छ। अनि भरतपुर प्रदूषित देशकै भन्दा त अचम्मै, म पनि अचम्मै परेँ। यो कुरा पनि जानकारी गराउन चाहेँ। भरतपुर 15 बाटो रङ्गशाला जाने किन बनेन भन्नुभयो। अब बने त बन्ने, सबै प्रक्रियामै छन्, कोही अहिले बने, कोही भोलि बन्छन्, कोही पर्सि बन्छन्, बन्दै जान्छन्। यसमा अब धेरै हामी आत्तिन जरुरी छैन। आफ्नोमा बने बन्यो, नबने बन्दै बनेन भनेर पनि नबुझौँ। जहाँ भयो भने महानगरपालिकाले सकेसम्म आवश्यकता र प्राथमिकतालाई ध्यानमा राखेर हामी अगाडि बढेका छौँ र त्यसरी नै अगाडि बढ्दाखेरि तपाईँको 15 को रङ्गशाला जाने बाटो नि पक्कै बन्छ। हिजो 15 को रङ्गशाला जाने बाटो धर्मचोकदेखि रङ्गशाला जाने यो जगन्नाथ चोक हुँदै रङ्गशाला जाने बाटोको अवस्था के थियो होइन, यही त्रिचोकदेखि धर्मचोक जाने बाटोको अवस्था के थियो, सबै सडकहरू बनाउन। यही अब चाहिँ मङ्गलपुर मेघोली सडक कस्तो थियो, जगतपुर सडक कस्तो थियो, सबै हेराउन जति पनि अब महानगरपालिका रिङ रोड यत्रो बनेको छ, सङ्घीय सरकार, सबै सरकार, तहगत सरकार, सहरी विकास, भौतिक मन्त्रालय, प्रदेश सरकार, महानगरपालिका सबैको साझेदारीबाट समन्वयकर्ताको महानगरपालिका। यसमा पनि अरूले रिस गरेर भएन के अरे, होइन र? अब गरेको त गरेको भन्नु पऱ्यो नि। महानगरपालिकाको रिङ रोड अब लगभग लगभग अहिले यो वर्ष पनि भौतिक मन्त्रालयबाट 10 करोडको ठेक्का भएको छ। सहरी विकास डिजी सर यहीँ हुनुहुन्छ, 10 करोडको ठेक्का भएको छ मेघोली साइडतिर। मेघोली साइडको खण्ड झन्डै 4-4.5 किलोमिटर सडकको ठेक्का भएर अब काम अगाडि बढ्दैछ। यहाँ वडाध्यक्षजीहरू पनि यहीँ हुनुहुन्छ। यो हिसाबले हामी अगाडि बढिराखेका छौँ। साइकल लेन चलाउन पाएनौँ, साइकल लेन नहुँदा भन्नुभयो। अब कति ठाउँमा साइकल लेन बनाउने र बनाउन सुरुवात गरेको कसैले एउटा साइकल चलाउनुहुन्न। तपाईँ यो त्रिचोकदेखि बुद्ध चोक हो कि के चोक हो, त्रिचोकदेखि बुद्ध चोकै हो, बुद्ध चोकसम्मको त साइकल लेन छ नि त, त्यहाँ कसैले साइकल चलाउनुहुन्छ? पार्किङ गरेर राखिदिनुहुन्छ के, अब पार्किङ गरेर राखिदिनुहुन्छ। हाकिम चोकदेखि यता 9 नम्बरतिर जाने के चोक हो त्यो, के अरे धारे चोक भन्नुहुन्छ, त्यहाँ जाने पनि बनाएको हो, त्यही भनेर बनाएको, सबै गाडी पार्किङ गर्नुभएको छ, झार उम्रेको छ, हिलोले पुरै छपक्कै छापेको छ के। यस्तो पनि हुनु भएन के। अब स्थानीय उपभोक्ताहरूले पनि माया गरिदिनु पऱ्यो, राज्यको लगानी भएको छ, तपाईँ हामीले नै उपभोग गर्ने हो। अब आफ्नो ठाउँमा बनेका विकास पूर्वाधार निर्माणका योजनाहरूमा रेखदेख गरिदिनु पऱ्यो। फुटरेल बनेको छ, झार उम्रेको छ, त्यहाँ नाली बनेको छ फोहोरले त्यो नाली अब यो के अरे हाकिम चोकमा बर्खामा पानी एकैछिनमा जो डुबानको स्थिति बन्छ नि, त्यो के कारणले भन्दाखेरि नालीहरू पुरै जाम भएको छ। त्यो नालीहरू साफ गर्न टोल विकासहरू त्यहाँका स्थानीय उपभोक्ताहरू पनि अलिक जागरुक हुनु पर्यो भन्ने पनि म अनुरोध गर्न चाहन्छु। अब उठेका विषयवस्तुहरू लगभग यिनी हुन्, अरू विषयवस्तु सबै आइसकेको छ। सम्पूर्ण उपस्थित महानुभावहरू, हामी एकदम जनताप्रति जवाबदेही पारदर्शी ढङ्गबाट हामी अगाडि बढेका छौँ र आउने दिनमा पनि अगाडि बढ्नेछौँ।
अर्को यो सहकारीको विषयमा नि विषय उठाउनु भएको थियो। अहिले सहकारीको विषय देशव्यापी एउटा चर्चाको विषय पनि छ, समस्याको विषय पनि छ। भरतपुर महानगरपालिका सहकारीको जननी पालिका पनि हो, बखान सहकारीको रूपमा परिचित ठाउँ पनि हो। त्यसले गर्दाखेरि हामी यो विषयमा एकदम गम्भीर छौँ। त्यसैको लागि छानबिन समिति भनेर हामीले 3 सदस्यीय छानबिन समिति पनि बनाएका छौँ। दलीय हिसाबले होइन प्रतिनिधित्व रहने गरी छानबिन समिति बनेको छ। छानबिन समितिले छानबिन गरेको छ। सनराइज बचत सहकारीको छानबिन अहिले प्रक्रिया छानबिन भइराखेको छ र अरू सहकारीको पनि विवरण सङ्कलन गर्ने काम महानगरपालिकाले गरिराखेको छ। यो विषयमा महानगरपालिका एकदम गम्भीर छ। महानगरपालिकाभित्र झन्डै 350 सहकारीहरू छन् र जिल्लाभरि 600 प्लस होला, महानगरपालिकामा 300 प्लस हुँदाखेरि आधाभन्दा बढी सहकारी महानगरपालिकाभित्र हुँदाखेरि हामी महानगरपालिकाको सहकारी शाखाले पनि यो विषयलाई एकदम गम्भीरताको साथ लिएको छ। त्यतिले मात्र नपुगेर हामीले छुट्टै समिति पनि चाहिँ एउटा निष्पक्ष समिति पनि बनाएर त्यसलाई चाहिँ विज्ञहरूलाई लिएर त्यो चिजहरू पनि अगाडि बढेकोले गर्दाखेरि यो विषयमा महानगरपालिका गम्भीर छ। यो म के अटो यो तपाईँहरूले बिचमा अगाडि के के प्रश्न गर्नुभयो मैले त्यो सबै सुन्न नपाएकोले गर्दाखेरि अलिकति यो ग्याप भयो। अब यो अटोको पनि हामीले अटोको रुट पर्मिट इजाजत महानगरपालिकालाई नै दिने गरी त्यो लागू गरिसकेको छ। अरू या म्याजिकहरूको अभिलेखीकरण गर्ने काम पनि महानगरपालिकाले अगाडि बढाएको छ। यो कार्यान्वयन भइसकेको छ अटो र यो म्याजिकको सन्दर्भमा। अब ल हजुर कहाँको ए आर्मीको सेनाको ब्यारेक साइडमा रुखहरूको जोखिम भयो भन्नुभएको? महानगरपालिकामा कर्मचारी जथाभावी भनेर यो पनि बेकारको आरोपहरू लाग्नु भएको छ। हुन त नबुझेर पनि हुनसक्छ होइन, नबुझेर पनि होला। महानगरपालिकाले थायी दरबन्दी अथवा थायी कर्मचारी यहाँ नियुक्त गर्न पाइँदैन र प्राविधिक कर्मचारी, प्राविधिक भन्नाले अब के अरे यो कम्प्युटर अपरेटरहरू यो लोकसेवाले लिँदैन नि त, कम्प्युटर अपरेटर लिँदैन, कार्यालय सहयोगी लिँदैन। हुँदाखेरि ती चिजहरू जो आवश्यकता भएको बमोजिम महानगरपालिकाले गर्न पाउँछ, करारमा ज्यालादारीमा लिन पाउँछ, त्यो अन्तर्गत आफूले पाउने अधिकारलाई जो कानुनी व्यवस्था छ त्यो अनुसार अगाडि बढिएको छ। जथाभावी त्यो चिजहरू गरिएको छैन, यो पनि म जानकारी गराउन चाहेँ। र मेट्रो प्लाजाको प्रश्न गर्नुभएको थियो, के थियो मेट्रो प्लाजाको विषयमा पनि यहाँ प्रश्न त मैले सुनिनँ। मेट्रो प्लाजाको विषयमा पनि यहाँ हामीले लाइन चोकमा भरतपुर महानगरपालिकाको स्वामित्वमा रहेको झन्डै 12 कट्ठा जग्गामा मेट्रो प्लाजाको लागि मल्टी कम्प्लेक्स बिल्डिङको लागि पहिलो हामीले सार्वजनिक सूचना गरेर हामीले टेन्डर आह्वान गरेर पिपिपी मोडलबाट देशकै एउटा नमुना परियोजना भनेर अगाडि सारियो र सम्झौता त्यो अनुसार भयो र मतलब निर्माण व्यवसायी छनौट भएर सबै चिजहरू शिलान्यास पनि भयो। भइसके पछाडि कोभिडको कारणले गर्दाखेरि आर्थिक मन्दीको कारणले गर्दाखेरि त्यो अब आर्थिक अब व्यवस्थापन हुन नसक्दाखेरि सम्बन्धित निर्माण व्यवसायले त्यो काम अगाडि बढाउन सक्नु भएन। हामीले त्यसलाई फेरि कानुन बमोजिम नै त्यो टेन्डर रद्द गरेर अहिले महानगरपालिकाले फेरि पुनः सूचना अलिकति खुकुलो मतलब शर्त व्यावसायिक हितलाई केन्द्रमा राखेर पहिलाका शर्तहरूलाई पनि अलिकति खुकुलो गरिकन सबै धेरैभन्दा धेरै प्रतिस्पर्धी आउने गरी हामीले शर्तहरू अब बनाउँदैछौँ, महानगरपालिकाले बनाउँदैछ। अब हामी केही दिनभित्र त्यसको टेन्डर प्रक्रिया अगाडि बढाउँदैछौँ। त्यहाँ फेरि पनि त्यही मेट्रो प्लाजा नै बन्नेछ। यो दिशातर्फ महानगरपालिका अगाडि बढेको छ। सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी प्रत्येक 4-4 महिनामा यस्ता छलफलहरू तपाईँहरूसँग सार्वजनिक सुनाइहरू गर्छौँ। यही नै अन्तिम होइन, हामीले 4-4 महिनामा गर्ने हुँदाखेरि अरू बाँकी छुटे फुटेका फेरि अर्को 4 महिनापछि गरौँला। हस्, धन्यवाद, नमस्कार।
मलाई लाग्छ सबै प्रश्नको उत्तरहरू उहाँले दिनुभएको छ र दिएका उत्तरहरू अब कार्यान्वयन हुन्छ कि हुँदैन, तपाईँहरूले किन रेकर्ड राख्नु न, अर्कोचोटि किन भन्नु न भनेर एकजनाले यहाँ प्रश्न पनि गर्नुभएको थियो। हामी यो अहिले सहजीकरण गरिरहेको भ्रष्टाचार विरुद्ध अभियान चितवन नेपाललाई यो कुराको हामीले रिपोर्टमा मजाले प्रस्तुतिकरण गरेर लेखेर बुझाउँछौँ र यसको कार्यान्वयनको लागि हामी अपिल पनि गर्दछौँ। मलाई लाग्छ महानगरपालिकाले पनि ती त्रुटिहरूलाई सच्याउँदै गइरहेको छ भन्ने कुरामा म पनि विश्वस्त छु र आगामी दिनमा पनि ती कुराहरूलाई सच्याउँदै जाओस् भन्न चाहन्छु। अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। एकैछिन मात्रै धैर्य गरेर बसिदिनु भएदेखि सुनमा सुगन्ध हुने थियो। अब पनि हामीसँग आजका प्रमुख अतिथिको रूपमा हाम्रो जिल्ला समन्वय समितिका प्रमुख नारायण प्रसाद अधिकारीजी हुनुहुन्छ। उहाँलाई छोटो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम 81-82 को महत्त्वपूर्ण जनउत्तरदायी र जनताप्रति जिम्मेवार रहेर गर्ने कार्यक्रमका सभाध्यक्ष भरतपुर महानगरका मेयर साहब, आदरणीय व्यक्ति दाजु, उपप्रमुखज्यू, चित्रसेन अधिकारीज्यू, कार्यकारी प्रमुखज्यू, राजनीतिक दलका मित्रहरू, वडाध्यक्षज्यूहरू, कार्यालयका कार्यालय प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, पत्रकारज्यूहरू, सबैप्रति हार्दिक नमस्कार अभिवादन भन्न चाहन्छु। यो अवसरका निम्ति महानगरलाई धन्यवाद भन्न चाहन्छु। हामीलाई यति बेला प्रशंसा होइन, हामीलाई यति बेला प्रश्नहरू चाहिएको छ। प्रश्न किन चाहिएको छ भने हामी गतिशील हुन जरुरी छ। हामीलाई धेरै उपलब्धि लिन जरुरी छ, हामीलाई धेरै नतिजाहरू दिन जरुरी छ। त्यसो हुँदा प्रशंसाले हामीलाई लठ्याउँछ, प्रश्नले हामीलाई गतिशील बनाउँछ। त्यसो हुँदा यहाँबाट आएका प्रश्नहरू, जिज्ञासाहरू, सुझावहरू हामीलाई अति नै महत्त्वपूर्ण छन्। ती प्रश्न, जिज्ञासा र सुझाव राख्नुहुने सबै सबै महानुभावहरूप्रति, नागरिक समुदायप्रति हार्दिक आभार धन्यवाद भन्न चाहन्छु। र ती सबै प्रश्न, जिज्ञासा र सुझावप्रति जिम्मेवार रहँदै प्रतिबद्धता जारी गर्नुहुने र प्रश्नका उत्तरहरू दिनुहुने मेयर साहबप्रति हार्दिक आभार धन्यवाद भन्न चाहन्छु। र यो सङ्घीय शासन व्यवस्था जनताका निम्ति सहज होस् र सस्तो होस् भनेरै महँगो शासन व्यवस्था अपनाइएको हो। यसप्रति तपाईँहरू सबै चनाखो हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ। यो व्यवस्थालाई असाध्यै एउटा जनताका निम्ति लोकप्रिय बनाउनका निम्ति यहाँको सहभागिता, चासो, यहाँहरूप्रति पनि यहाँहरूको पनि उत्तिकै उत्तरदायी र कर्तव्यप्रति यहाँहरू पनि जिम्मेवार हुनुहुन्छ। त्यस निम्ति यहाँहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यति भन्दै यो महानगरको यो चौथो समीक्षा कार्यक्रम भव्य रूपमा सफल भएकोमा यो कार्यक्रमप्रति गर्नुभएका प्रतिबद्धताहरू पनि सफल हुनेछ भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
धेरै धेरै आभार आदरणीय प्रमुख अतिथिज्यूलाई। अब यो सार्वजनिक सुनवाई यहीँ समाप्त भएको छ र जति पनि जिज्ञासाहरू रहेका थिए ती सम्पूर्ण जिज्ञासाहरूको उत्तर पनि दिइसक्नु भएको छ। बाँकी रहेका एउटा दुईटा यहाँ ल्याइदिनु भएको छ, पछाडि हामी रिपोर्टमा प्रस्तुत गरेर फेरि महानगरपालिकामा बुझाउनेछौँ। ती महानगरपालिकाले मलाई जहाँसम्म लाग्छ आएका राम्रा सुझाव र राम्रा जिज्ञासाहरूलाई समाधान गर्नुपर्ने जिज्ञासाहरूलाई समाधान गरिरहेको छ भन्ने कुरा हामी विश्वास गरिरहेका छौँ र त्यो हुनु पनि पर्छ। त्यो ध्यान आकर्षण पनि गर्न चाहन्छु म। अहिलेसम्म 11, 11:30 बजेबाट अहिलेसम्मको अवधिमा यहाँहरूको सक्रिय सहभागिता रह्यो, राम्रा सुझावहरू राखिदिनु भयो, धेरै प्रश्नहरू राखिदिनु भयो, जिज्ञासाहरू धेरै उठाइदिनु भयो, एकदम मेयर साहबलाई उत्तर दिनको लागि एकदम हम्मे हम्मे बनाउने अवस्थामा चाहिँ पुर्याउनु भयो। यो सक्रिय सहभागिताको लागि यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी मलाई यो सहजीकरण गर्न जिम्मा दिनुभएकोमा आदरणीय हाम्रो विभागीय प्रमुखज्यूहरू लगायत यो महानगरको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लगायत हाम्रो भ्रष्टाचार विरुद्ध अभियान चितवन नेपालका अध्यक्ष भीमबहादुर श्रेष्ठज्यू, उपाध्यक्ष डाक्टर ईश्वरराज लौडारी, नीलकण्ठ ढुङ्गाना, रविभद्र शर्मा लगायतका सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अनि जति पनि हाम्रा वडा नम्बर 1 देखि वडा नम्बर 29 का सम्पूर्ण भ्रष्टाचार विरुद्ध अभियान चितवन नेपालका सहयोगी समूहका संयोजकज्यूहरू अनि अभियन्ता साथीहरू यहाँ सक्रिय सहभागिताका साथ उपस्थित हुनुभयो, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी सबैको चासो रहिरहनुपर्छ, चासो रह्यो भने महानगर पनि अगाडि बढ्न सक्छ, विकास हुँदै जान्छ भन्ने कुरामा हामी सबैले हेक्का राख्नुपर्छ। यो कुरा सधैँभरि निरन्तरता रहिरहोस् भन्न चाहन्छु र यो अवसरको लागि पुनः धन्यवाद दिँदै यो हाम्रा पत्रकार मित्रहरूलाई पनि यहाँहरूको सक्रिय सहभागिताको लागि हार्दिक धन्यवाद दिँदै आदरणीय आजका कार्यक्रमका अध्यक्ष आदरणीय रेणु दाहालज्यूले मलाई कार्यक्रमको समापन तपाईँ आफैले गरिदिनुहोस् भनेर भन्नुभएको छ। मैले पाएको आज्ञा अनुसार आजको यो कार्यक्रमको औपचारिक रूपमा समापन यहीँ भएको म जानकारी गराउँदै म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।